हामी छलफल अन्तर्क्रिया कार्यक्रम पनि राख्छौँ र यहाँ हामी उपस्थितमा यहाँहरू हुनुहुन्छ, यहाँहरू धेरै एक्सपिरियन्स छ, स्वास्थ्य कार्यालयबाट छन्, स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिकाबाट छन् र अल्बोपिक्टस जुन कि धरानको सबै वडाहरूमा यो छ अहिले, होइन। हामीले 2019देखि नै धरान उपमहानगरपालिकाको सबै वार्डमा तपाईँको भेक्टर चाहिँ जताततै छ, हाई लेभलको डेन्सिटीमा छ, यसको ब्रिटिङ इन्डेक्स भन्छ, धेरै नै छ, होइन। जुन कि यो तपाईँको यो लामखुट्टे एजिस तपाईँको जिका पनि यो लामखुट्टे सार्ने गर्छ र खास गरिकन यो यसको साथसाथै तपाईँको डेङ्गु, चिकनगुनिया, येलो फिभर, होइन, भन्नाले एउटा लामखुट्टेले विभिन्न किसिमको तपाईँको रोग सार्ने गर्छ। त्यो मध्ये एउटा जिका पनि यो एडिस एजिप्टा एजिस जातको लामखुट्टेले सार्ने गर्छ। जिका खासमा भन्दाखेरि सबभन्दा पहिले बाँदरमा पत्ता लगायो हो, होइन। बाँदरमा यो यहाँ मैले राखेको छु, बाँदरमा तपाईँको 1947मा यो युगान्डामा यो पत्ता लागेको। त्यस पछाडि तपाईँको करिब करिब 8-9 वर्ष पछाडि 1952मा यो मान्छेमा फेला परेको यो अफ्रिकन कन्ट्रीमा, र यो युएनको हेल्थ एजेन्सीले यो रिपोर्ट गरेको जिका, यसको ठुलो नै इम्प्याक्ट छ, त्यसकारण यसलाई जुन छ इमर्जिङ डिजिजको रूपमा लिएको हो। र यो त्यस पछाडि जिका तपाईँको सब ट्रपिकल कन्ट्री जस्तै हाम्रो देश इन्डिया, नेपाल, बङ्गलादेश, एसियन कन्ट्रीहरूमा जहाँ तपाईँको सिजनल भेरिएसन हुन्छ, जहाँ तपाईँको ट्रपिकल डिजिजहरू जस्तै कालाजार, मलेरिया, डेङ्गु, होइन, त्यस पछाडि ट्युबरक्लोसिस, क्षयरोग, होइन, ट्रपिकल डिजिज जसलाई भन्छ हामीले, त्यस्तो हुने कन्ट्रीहरूमा तपाईँको यो जिका भाइरसको तपाईँको आउटब्रेक रिपोर्टेड भएको। र हामीले ठुलो चिन्ताको विषय के हो भन्दाखेरि नेपालमा यसको रिपोर्ट नभए तापनि हाम्रो छिमेकी मुलुक तपाईँको भारतको विभिन्न स्टेटहरूमा, राज्यहरूमा तपाईँको यो जिका भाइरस तपाईँको रिपोर्टेड भएको र हालसालै यो उत्तराखण्डमा, उत्तर प्रदेशमा, त्यस पछाडि बिहारको पटनामा, होइन, यो जिका भाइरस चाहिँ रिपोर्ट चाहिँ भइरहेको छ हाम्रो नेबरिङ कन्ट्रीमा, होइन। भने यी एउटै लामखुट्टे हो जुन कि चिकनगुनिया र डेङ्गु सार्छ, होइन, र छिमेकी मुलुकमा पनि यसको तपाईँको रिपोर्ट भइसक्यो। त्यसकारण यो जिका कसरी सर्छ त? जिका खास गरिकन मुख्य रूपमा हेर्दाखेरि यो सङ्क्रमित लामखुट्टे, त्यो पनि डेङ्गु लगाउने लामखुट्टे एडिस जातको, त्यस पछाडि तपाईँको अल्बोपिक्टस र एजेप्टा, यो दुईटा सङ्क्रमित लामखुट्टेले स्वस्थ मान्छेलाई तपाईँले टोक्दाखेरि तपाईँ के हुन्छ भन्दाखेरि यो रोग तपाईँले ट्रान्समिट हुन्छ, होइन। त्यस पछाडि अरू पनि स्रोतहरू छ, तपाईँको अघि पनि भने कि सङ्क्रमित आमाले यदि बच्चा जन्मायो, होइन, भने त्यो तपाईँको मदर टु चाइल्ड पनि तपाईँको के हुन्छ भन्दा ट्रान्समिट हुन्छ यसमा जिकामा, होइन। त्यस पछाडि अरू तपाईँको व्यवहारहरू, होइन, सेक्सुअल कन्ट्याक्ट भनेको छ, ब्लड ट्रान्सफ्युजन भनेको छ, होइन, यिनीहरूले गर्दा पनि तपाईँले जिका ट्रान्समिट भएको देखिएको छ, होइन। त्यसकारण के छ भने यो चारवटा मेथडमध्ये सबभन्दा तपाईँको प्रमुख तपाईँको जिका सार्ने माध्यम चाहिँ तपाईँ सङ्क्रमित तपाईँको एडिस जातको लामखुट्टेले स्वस्थ मान्छेलाई तपाईँले टोक्दाखेरि तपाईँ के हुन्छ भन्दाखेरि जिका भाइरस तपाईँको ट्रान्समिसन हुन्छ। र जिका भाइरस तपाईँ ट्रान्समिसन हुँदाखेरि खास गरिकन हाम्रो एकदमै साधारण यो एउटा भाइरस हो, हजुरहरूलाई थाहा छ कि डेङ्गु एउटा भाइरस हो, चिकनगुनिया एउटा भाइरल कारणले लाग्छ, भाइरल फिभरहरूको नाम सुन्नु भएको छ, होइन। त्यसकारण अरू भाइरल फिभर जस्तै यसको पनि केही सिम्टम्सहरू हुन्छ। तर के हुन्छ भन्दाखेरि धेरै मान्छेहरू असिम्टोमेटिक हुन्छ, लक्षणहरू हुँदैन। तपाईँको भनेको छ किताबहरूमा, थ्योरीहरूमा कि 80% तपाईँको मान्छेले सिम्टम चाहिँ डेभलप गर्दैन अरे जिका भाइरस लाग्दाखेरि, होइन। तर 20%मा यदि सिम्टम भयो भने तपाईँको डेङ्गुकै तपाईँको दाजुभाइको यो लामखुट्टे र भाइरस भएको हुनाले डेङ्गु जस्तै नै यसको सिम्टम आउँछ, ज्वरो आउने, रातो तपाईँको बिब्रा आउँछ, ऱ्यास आउँछ, जोर्नी दुख्ने र आँखा चाहिँ रातो हुन्छ। यो एउटा टिपिकल फिचर्स हो जिकाको, तपाईँको आँखा रातो हुने र कन्जन्क्टिभाइटिस आउँछ यसमा, होइन। चिकनगुनिया र डेङ्गुभन्दा फरक किसिमको एउटा टिपिकल फिचर्स यसमा भनेको तपाईँको कन्जन्क्टिभाइटिस र रेड आइज हुन्छ। ज्वरोजन्य रोगहरू थुप्रै छन्।
जस्तै हजुर हामीलाई कालाजार लाग्दा पनि ज्वरो आउँछ, टाइफाइड लाग्दा पनि ज्वरो आउँछ, क्षयरोग लाग्दा पनि ज्वरो आउँछ, डेङ्गु लाग्दा पनि ज्वरो आउँछ, जिका भाइरस इन्फेक्सन हुन्छ ज्वरो आउँछ, चिकनगुनिया लाग्दा ज्वरो आउँछ, येल्लो फिभर लाग्दा ज्वरो आउँछ, मलेरिया लाग्दा ज्वरो आउँछ, होइन?
हेलो।
ज्वरोजन्य रोग थुप्रै छन्, होइन?
के थियो सर?
तर के छ भन्दाखेरि हामीले जस्तै स्वास्थ्य संस्थामा कार्यरत हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ, जहाँ यहाँहरू हुनुहुन्छ, ज्वरोबाट विभिन्न किसिमको रोगहरू तपाईँले निदान गर्न सकिन्छ, पत्ता लगाउन सकिन्छ।
मिटिङमा हो कि? ठिकै छ सर, मिटिङ छ यहाँ माथि जानुभएको छ।
जस्तै उदाहरणको लागि तपाईँ मलेरियाको ज्वरो हाई ग्रेड फिभर आउँछ, डबल स्पाइक आउँछ, त्यस पछाडि त्यो चिसो भएर जान्छ।
ठिकै छ, त्यसको म आउनु नि त।
कालो ज्वरोको ज्वरो फरक हुन्छ, मन्द किसिमको ज्वरो आउँछ।
लाग्छ। अहिले 1 बजे 1:30 बजी होला नि, त्यही भएर।
डेङ्गुमा हाई ग्रेड फिभर आउँछ, associate headache, severe headache, टाउको दुख्छ। तर जिकामा के हुन्छ भन्दाखेरि ज्वरो आउँछ तर एक्युट सर्ट तपाईँको 2-3 दिनमा हराएर जान्छ।
ठिकै छ, मैले त्यहाँ अब यहाँ अलिकति त्यस्तो होइन।
सर्ट एक्युट फिभर भन्छ, 2 देखि 3 दिनमा यो जिकाको तपाईँको ज्वरो हराएर जान्छ।
त्यसो भए यहाँ सब्जी नजिकमा आइहाल्छ।
र यसमा तपाईँ के हुन्छ भने टाउको पनि दुख्छ, जिउ हात पनि दुख्छ, लाइक डेङ्गु जस्तै हुन्छ। तर यो के छ भन्दाखेरि यसमा तपाईँको धेरै मान्छेहरूले यसको उपचारको जरुरत पर्दैन यसमा, होइन? जस्तै डेङ्गुमा हामी लास्ट इयरको डेङ्गु हजुरहरूलाई कसैले कसैलाई भएको थियो होला, धेरै असिम्टोमेटिक डेङ्गु पनि हामी देख्यौँ, लक्षणै नभएको डेङ्गु पनि देख्यौँ हामीले, होइन? त्यसकारण त्यो डेङ्गु भाइरस हो, त्यो भाइरल फिभर एक हप्ता पछाडि त्यो अटोमेटिकली तपाईँको सबसाइड भएर जान्छ। र कदम पछाडि कसैलाई सिम्टम आयो भने खास गरिकन यही सिम्टमहरू हाम्रो 4-5वटा सिम्टम कार्डिनल साइन हो जिकाको, त्यसरी आउँछ। र यसको तपाईँको सिभियर सिम्टम, सिभियर कम्प्लिकेसन्सहरू अघि भने जस्तै तपाईँको न्युरोलोजिकल कम्प्लिकेसन्सहरू हुनसक्छ। जस्तै बच्चाहरू लाग्यो, जिका भाइरस इन्फेक्सन भएको आमाले बच्चा जन्मियो भने तपाईँको टाउको सानो हुने, ब्रेन मस्तिष्कको विकास कम हुने, त्यस पछाडि तपाईँको न्युरोलोजिकल डिफिसिट, अहिले हजुरहरू सुन्नुभएको रहेछ अटिजम, एकदमै अटिजम आइरहेछ, बोल्दैनन् बच्चाहरू, 3 वर्ष 4 वर्ष हुँदा पनि बोलिरहेको छैनन्, होइन? न्युरोलोजिकल डिफिसिट हुनसक्छ। हजुरहरू सुन्नुभयो होला गुइलेन ब्यारी सिन्ड्रोम, न्युरोलोजिकल डिफिसिट, होइन? लङ टर्म इफेक्ट यसको तपाईँको हुन्छ। अहिले हामी सुन्दैछौँ मान्छेले कोभिड लागिसकेपछि तपाईँको आजमा हुने, होइन, तपाईँको चेस्ट इन्फेक्सन फ्रिक्वेन्ट भइरहेछ अहिले मान्छेहरूलाई, होइन, कोभिड पछाडि, होइन? त्यसको लङ टर्म हार्ट एट्याकको कुरा सुन्नुभयो होला, पत्र पत्रिकामा पढ्नुभयो होला, तपाईँको जर्नलमा आएछ तपाईँको कोभिड लागिसकेपछि उसले ट्रिगर गर्छ हार्ट एट्याकमा तपाईँको भनेर राम्रै जर्नलमा पब्लिस भएको। त्यसकारण यो जिका पनि लाग्दाखेरि तुरन्तै त्यस्तो कम्प्लिकेसन नभए पनि यसको लङ टर्म तपाईँको न्युरोलोजिकल तपाईँको डिफिसिटहरू हुनसक्छ। गुइलेन ब्यारे सिन्ड्रोम, होइन, त्यस पछाडि सबभन्दा इमिडिएट आउटकम भनेको माइक्रोसेफाली, होइन, न्युरोलोजिकल डिफेक्ट बच्चामा तपाईँको यसले असर पार्छ। त्यसै कारण यो प्रेग्नेन्ट लेडीमा यसको इम्प्याक्ट, डाइरेक्ट इम्प्याक्ट र सर्ट टर्म आउटकम भएको हुनाले जिका is very important. त्यसै कारण जिकालाई आइएचआर रेगुलेसन अनुसार नेपालले पनि 2016मा इमर्जेन्सी हेल्थ डिक्लेरेसन गरेको हो र त्यहाँ पछाडि जिकाको प्रचार प्रसार चाहिँ सुरु भएको हो। हाम्रो देशमा सर्भिलेन्स त्यति राम्रो छैन जिकाको, त्यसकारण हुनसक्छ कि सर्भिलेन्स नभएको कारणले रिपोर्ट नभएको हुनसक्छ, होइन? त्यसको लामखुट्टे सार्ने हामीसँग छ तर रोग छैन भनेर अहिलेसम्म रिपोर्ट भएको छैन। हुनसक्छ सर्भिलेन्स छैन, टेस्ट भइरहेको छैन, किनभने यसको टेस्ट तपाईँको PCR हो, सेरोलोजी हो, सबै स्वास्थ्य संस्थामा छैन, होइन? त्यस पछाडि ज्वरो आउँछ, 3-4 दिनमा हराएर जान्छ, होइन? हजारमा एक दुईजना तपाईँको प्रेग्नेन्ट लेडिजमा कहिलेकाहीँ टाउको सानो भएको बच्चा जन्मिएको देखिन्छ। हामीले ए यस्तै भयो, कन्जेनाइटल डिफेक्ट भयो भनेर हामी हेर्छौँ, तर किन तपाईँको मस्तिष्कको विकास भएन, किन टाउको सानो भयो भने हामीले इन्भेस्टिगेसन हामी मेडिकल साइन्समा हामीले गर्न त्यो सुविधा पनि छैन। त्यसकारण यो नभएको होइन, भएको हुनसक्छ, तर रिपोर्ट चाहिँ भएको छैन भनेर बुझ्न सकिन्छ जिकाको हाम्रो हेर्दाखेरि, होइन? यही अलिकति जिका के हो, यसको किन हामी चिन्तित छौँ, होइन, भन्ने कुरा यो जुन यही कारण हो सबभन्दा इम्पोर्टेन्ट कि प्रेग्नेन्ट लेडीमा यसको डाइरेक्ट कन्सिक्वेन्सेस देखेको हुनाले हामी चिन्तित छौँ। अर्को चाहिँ यसको सार्ने लामखुट्टे हाम्रै वरिपरि छ र यो रोग हाम्रो बोर्डर ओपन छ, क्रस बोर्डर छ, मान्छे हजारौँ आवत जावत गरिरहेछ, पटना जान्छन्, दिल्ली जान्छन्, पुणे जहाँ जहाँ रिपोर्ट भइरहेछ, यो ठाउँमा हामी गइरहेछ जहाँ जिकाको आउटब्रेक भएको छ। अहिले भर्खरै 2023मा तपाईँको नेपालगञ्जको साइडमा तपाईँको उत्तर प्रदेशमा आउटब्रेक भएको थियो लास्ट इयर जिकाको, होइन। भनेपछि तपाईँको नेपालगञ्जको मान्छे उत्तर प्रदेश नजाने होइन, सबै तपाईँको मार्केटिङ उतैतिर हुन्छ, होइन। त्यसकारण ओपन बोर्डर, ग्लोबल मुभमेन्ट, होइन, मान्छेले एकै दिनमा कहाँदेखि कहाँ पुग्छ, ओपन क्रस बोर्डर हुन्छ र त्यो सार्ने लामखुट्टे चाहिँ हाम्रै वरिपरि भएको हुनाले त्यसकारण हामी जिकाको चिन्तित भएको हौँ र जिका आउटब्रेक हुन सक्ने नेपालमा पनि धेरै सम्भावना छ। यो फोटो एउटा ग्लोबल तपाईँको म्याप हो। यो हजुरहरूले यो विश्वको मानचित्रमा जिकाको बर्डेन हेर्दाखेरि हजुरहरूले हेर्नुभयो भने तपाईँको खास गरिकन हाम्रो इन्डियन सब कन्टिनेन्टमा हेर्नुभयो भने यहाँ हाम्रो इन्डियाको माथि हाम्रो नेपालको नक्सा हामी हेऱ्यौँ भने तपाईँको नेपालमा पनि जिका तपाईँको डाइरेक्ट असर नभए पनि हामी टेरिटरीमा पर्छौँ, हामी हाई रिस्क एरियामा जहाँ तपाईँको जिकाको तपाईँको ट्रान्समिसन हाई हुनसक्छ। र यो जिका चाहिँ जिकाको तपाईँको प्रकोप छ भने तपाईँ हाई रिस्कमा चारवटा छ, जुनमा भुटान, नेपाल, श्रीलङ्का र टिमोर लेस्ट, तपाईँको यो चारवटा देश जुन चाहिँ यो जिकाको हाई रिस्क कन्ट्रीमा पर्छ, कुनै बेला तपाईँको आउटब्रेक तपाईँको हुनसक्छ। र यो ग्लोबल बर्डन हेर्दाखेरि मैले एउटा यहाँ ग्राफ देखाएको छु, तपाईँको हेर्दाखेरि तपाईँको 2000देखि तपाईँको हेर्दाखेरि ग्लोबली साउथ एसियामा पनि तपाईँको ट्रेन्ड हेर्दाखेरि बढ्दो ट्रेन्डमा छ क्या जिकाको। त्यसकारण यो चाहिँ इम्पोर्टेन्ट एउटा पब्लिक हेल्थ कन्सर्न र इमर्जिङ डिजिज जुन छ हाम्रो एउटा थ्रेटको विषय एउटा बनेको छ। र अघि पनि मैले भनेको थिएँ कि यो पब्लिक हेल्थ इमर्जेन्सी जुन छ of international concern like COVID चाइनामा सुरु भएर तपाईँको विभिन्न देशमा सर्यो, त्यो पान्डेमिक भयो, इन्डेमिक पनि होइन, आउटब्रेक होइन, त्यो पान्डेमिक भयो त्यो। त्यस्तै तपाईँको जिका पनि तपाईँको युगान्डादेखि लिएर तपाईँको केन्यादेखि लिएर इन्डिया, अरू देश छोडौँ, इन्डियाको विभिन्न स्टेटदेखि लिएर नेपाल नआउन सक्छ भनेर भन्न सकिँदैन र यसको हामीसँग रिस्क फ्याक्टर्सहरू थुप्रै छन्, होइन। त्यसकारण यो आज म भर्खरै एउटा न्युज हेर्दै थिएँ, फेसबुकमा न्युज यहाँ दिएको थियो, होइन, भारतमा बढ्न थाल्यो जिका भाइरसको सङ्क्रमण, अहिलेसम्म 8 जनामा पुग्यो, होइन। यो तपाईँको यो पुणेको यो रिपोर्ट हो, हिजोको रिपोर्ट हो यो, होइन। हिजोको रिपोर्ट तपाईँ यहाँ हेर्नुहुन्छ भने एडिएको तपाईँको यहाँ डेट चाहिँ 4 जुलाईको छ, यहाँ 24/7 यो 4 जुलाईको छ, होइन। नयाँ दिल्लीमा यो टेस्ट तपाईँको यो भाइरोलोजी सेन्टरले टेस्ट गरेर तपाईँको पोजिटिभ भन्नुको मतलब के हो भन्दाखेरि तपाईँको यो सिजनमा तपाईँको जब एडिस लामखुट्टेको वृद्धि तपाईँको बढ्न थाल्छ, होइन, किनभने एडिस जातकै लामखुट्टेले ट्रान्समिट गर्छ, जसले गर्दाखेरि केसेसहरू तपाईँको बढ्न थाल्यो हो, होइन। जिका भाइरस रिस्क अफकोर्स नेपालमा छ, नभएको होइन। र नेपाल सरकारले यो जुन छ तपाईँको सर्वे पनि गरेको थियो कि तपाईँको जिका भाइरस तपाईँ यसको भेक्टर्स छ, यसको सर्भिलेन्स त्यति राम्रो छैन र यसको इम्प्याक्ट्सहरू देखाएको छ, बर्थ डिफेक्टहरू देखाएको छ र त्यसको कोरिलेसन हेर्ने हो भने हुनसक्छ जिका भाइरसको पनि तपाईँको यो नेपालमा तपाईँको रिपोर्टिङ हुन्छ। र अर्को कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको ओपन क्रस बोर्डर इन्डिया नेपालको तपाईँको बिहार, हाम्रो त पुरै साउथ बेल्टमा ओपन क्रस बोर्डर छ, मान्छेहरू दिल्ली थुप्रै जान्छन्, पुणे थुप्रै जान्छन्, युपी तपाईँको महाराष्ट्र, उत्तराखण्ड, गढवालतिर मान्छेहरू इकोनोमिक माइग्रेसन भइरहेको हुन्छ, होइन। त्यसकारण उताबाट तपाईँले इन्फेक्टेड भएर नेपालमा आयो भने they can transmit, होइन, यहीँ तपाईँको त्यो ट्रान्समिट चाहिँ गर्न सक्छ। त्यसै कारण यो हाई रिस्कको कुराहरू हेर्न सकिन्छ हामीले, होइन। र त्यसै कारण 2016मा केही नाकाहरूमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले डब्लुएचओको सपोर्टमा तपाईँको सर्भेलेन्स गरेको थियो, होइन। त्यतिखेर केस पाएको थिएन, तर त्यो जिका आउटब्रेक हुनसक्छ भनेर उहाँले रिकमेन्ड चाहिँ 2016मा गरेको थियो। त्यस पछाडि चाहिँ सर्भेलेन्स त्यति राम्रो भएको छैन। त्यसकारण न्युजहरूमा पनि हेर्दाखेरि तपाईँको Zika virus high risk country भन्छ, प्रेग्नेन्ट लेडिजहरूमा इम्पोर्टेन्ट भन्छ, infant to born with microcephaly, यो कम्प्लिकेसनहरू पत्र पत्रिकामा पनि नेपालमा हजुरहरूले पनि सर्च गर्नुभयो भने जताततै यहाँहरू पाउन सक्नुहुन्छ, ठिक छ। यहाँ हामी हेऱ्यौँ यसको ग्लोबल इम्प्याक्ट, ग्लोबल बर्डेन, त्यस पछाडि तपाईँको हाम्रो ग्लोबल बर्डेनको कन्टेक्स्टमा हाम्रो कन्ट्रीमा यसको रिस्क कसरी हुन्छ भनेर हामी हेर्न सक्छौँ। अब अलिकति हेरौँ, ट्रान्समिसन पनि हामी हेऱ्यौँ। ट्रान्समिसन मेनली तपाईँको एडिस जातको लामखुट्टेबाट ट्रान्समिसन गर्ने हो। र अलिकति यहाँ हामी डायग्नोसिसको कुरा गरौँ। हुन त डायग्नोसिस तपाईँको मेनली तपाईँको के छ भन्दाखेरि ब्लड टेस्टबाट यो गरिन्छ, होइन।
र यो चाहिँ तपाईँको PCR, जस्तै बिपिक्याचएसमा पनि भाइरोलोजी PCR available छ, Nepal public health laboratory Kathmandu NPHL पनि एभाइलेबल छ, अहिले सातै प्रदेशमा पनि एभाइलेबल छ, होइन। त्यसकारण पहिलेभन्दा कोभिड पछाडि, पोस्ट कोभिड पछाडि ल्याबहरूको अवस्था राम्रो छ अहिले नेपालमा, होइन, र ट्रेन स्किल म्यान पावर पनि छ, होइन। त्यसकारण यो हेर्दाखेरि ब्लड टेस्ट, युरिन टेस्ट, होइन, यी गर्दाखेरि हुनसक्छ आज भोलि, आज भएन 2 महिना पछाडि केही न केही यो जिका भाइरस रिपोर्ट हुनसक्छ नेपालमा, होइन। त्यसकारण खास गरिकन ब्लड टेस्ट र युरिन टेस्टबाट चाहिँ जिकाको भाइरस चाहिँ आइसोलेसन चाहिँ सोफिस्टिकेटेड ल्याबमा चाहिँ गर्न सकिन्छ र सेवा सुविधा पनि छ। तर हेर्दाखेरि यो रुटिनली चाहिँ प्र्याक्टिस भएको छैन। त्यसकारण क्लिनिकल फिचरमा डाक्टर साहबहरू, स्वास्थ्यकर्मी साथीहरू आफ्नो आफ्नो ओपिडीमा, आफ्नो हेल्थ सेटिङमा यस्तो केसेस आयो भने शङ्का चाहिँ गर्न सकिन्छ कि यो जिका भाइरसको इन्फेक्सन हो भनेर शङ्का गर्न सकिन्छ। त्यसकारण हाम्रो अहिलेको सन्दर्भमा जहाँ सर्भिलेन्स कम छ, रिपोर्टिङ कम छ, टेस्टिङ कम छ, त्यति बेला हाम्रो अर्ली डिटेक्सन क्लिनिकल फिचर्समा नै अति उत्तम हुन्छ। र जस्तै फर इक्जाम्पल एउटा हाम्रो सखुवासभाबाट केस आएको छ लेप्टोस्पाइरोसिसको, त्यो बिरामी घुम्दा घुम्दै घुम्दा घुम्दै 15-20 दिनमा बिपिक्याचएस आयो, सबै टेस्ट गरायो, डेङ्गु, मलेरिया, कालाजार, होइन, सबै गरायो। लास्टमा गर्दाखेरि तपाईँको लेप्टोस्पाइरोसिस पत्ता लाग्यो र त्यो उहाँकोमा लेप्टोस्पाइरोसिस र स्क्रब टाइफस दुइटै छ, दुइटै छ त्यो, होइन। र त्यसको उपचार चाहिँ धेरै ठुलो कुरा होइन, भेरी सिम्पल उपचार छ। मेडिसिन युनिट 2मा हाम्रो एकजना बिरामी हुन्छ, म हिजो अस्ति भेट्न गएको थिएँ, ठिक छ। तर डायग्नोसिस सबभन्दा इम्पोर्टेन्ट पत्ता लाग्यो भने उपचारको कुनै ठुलो समस्या चाहिँ छैन, होइन। त्यसकारण ब्लड टेस्ट, युरिन टेस्टबाट भाइरस आइसोलेसन गर्न सकिन्छ जिकाको, र सबभन्दा राम्रो चाहिँ यसको अर्ली तपाईँको डिटेक्सन नै हो यो, होइन। त्यसकारण म्यानेजमेन्टको केसमा, ट्रिटमेन्टको केसमा हेर्दाखेरि सबै भाइरल डिजिज, जिका मात्रै होइन, चिकनगुनिया, त्यसपछि डेङ्गु, होइन, त्यसपछि येल्लो फिभर, सबै भाइरलको मोटामोटी एउटै म्यानेजमेन्ट हुन्छ, होइन। र यो सबै जुन चाहिँ के हुन्छ भन्दा असिम्टोमेटिक भएकोलाई त ट्रिटमेन्टै दिनु पर्दैन, होइन। त्यसकारण यी हेर्दाखेरि तपाईँको सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने बढी नै यसमा हुन्छ। त्यसकारण डेङ्गु जस्तै नै यसको चाहिँ म्यानेजमेन्ट पनि त्यसरी नै हो। अब प्रिभेन्सन अफ जिका हेर्दाखेरि हामी डेङ्गु नै सम्झिनु पर्यो। सबभन्दा पहिले लामखुट्टेको टोकाइबाट हामीले बच्नु पर्यो सबभन्दा पहिले, होइन। र लामखुट्टे सार्ने भएको हुनाले लामखुट्टेको टोकाइबाट हामी बच्यौँ भने Zika, chikungunya, dengue, yellow fever, kala-azar, kala-azar त स्यान्डफ्लाईबाट लाग्छ, होइन, मलेरिया, होइन, थुप्रै तपाईँको रोगहरू हामीले यसबाट बच्न हामी सक्छौँ, होइन। त्यसकारण यो जुन छ तपाईँ मस्किटो कन्ट्रोल सबभन्दा एक नम्बर इम्पोर्टेन्ट, त्यस पछाडि पर्सनल प्रोटेक्टिभको कुराहरू जुन इम्पोर्टेन्ट हुन जान्छ। त्यसकारण हामीले जस्तै यहाँ हामी स्वास्थ्य संस्थाका साथीहरू छौँ, हेल्थ सेक्सन छ, हेल्थ डिभिजन हामी नगरपालिका छ, त्यसैले यसको पब्लिक हेल्थ जुन छ नि इम्प्याक्ट रेस्पोन्स के हुनसक्छ भन्दाखेरि सबभन्दा एक नम्बर इम्पोर्टेन्ट सर्भिलेन्स हो, होइन, भेक्टर कन्ट्रोल एन्ड सर्भिलेन्स, होइन। अब भेक्टर कन्ट्रोल एन्ड सर्भिलेन्स हामी डिटेलमा डेङ्गुको सेसनमा हामी छलफल गऱ्यौँ, होइन। हामीले सर्भिलेन्स गर्नु पऱ्यो, भेक्टर कन्ट्रोल गर्नु पऱ्यो, चाहे एडल्ट भेक्टर होस् या कि लार्भामा अथवा एग होस्, होइन, त्यसको मेथड्सहरू छ, हामी त्यसमा हामीले डिटेन गर्नु पऱ्यो। दोस्रो कुरा ऱ्यापिड रेस्पोन्स गर्नु पऱ्यो। यदि फिभरको केसहरू बढ्न थाल्यो, ज्वरोको केसहरू बढ्न थाल्यो भने जानकारी गराउनु पऱ्यो सम्बन्धित निकायमा, या जहाँ उपचार छ, जहाँ डायग्नोसिस गर्न सकिन्छ त्यहाँ चाहिँ रिफर गर्नु पऱ्यो हामीले। र एक्लै चाहिँ कुनै पनि काम सम्भव छैन, चाहे त्यो डेङ्गु, जिका या तपाईँ अरू नै होस्, सबै सहकार्य भएर अगाडि बढ्नु पऱ्यो। हामीले जस्तै स्वास्थ्य संस्थाहरू छ, टोल विकास छ, होइन, अरू तपाईँको सङ्घ संस्थाहरू छ, आधारभूत स्वास्थ्य केन्द्रहरू छ, सबै हातोमालो गरेर मात्रै जुन छ हामीले यसको हामी नियन्त्रण गर्न सक्छौँ। र यो कोअपरेसन र कोअर्डिनेसन जुन चाहिँ सबभन्दा फन्डामेन्टल आधारभूत कुरा हो यसमा पनि, होइन। र यो लामखुट्टेको यो नियन्त्रणको लागि यो त अति नै एकदम हजुरलाई अब डेङ्गुमा गरेकै छौँ, होइन, गरि पनि रहेछौँ, होइन। त्यसकारण जुन छ नि यो चाहिँ कोअर्डिनेसन तपाईँको सबभन्दा एकदमै इम्पोर्टेन्ट कुरा, जिकामा पनि इम्पोर्टेन्ट कुरा हो, होइन। र अन्तमा यो जिकाको सेसनमा म खास के कन्क्लुड गर्न चाहन्छु भन्दाखेरि यो एउटा सिग्निफिकेन्ट तपाईँ जनस्वास्थ्यको चासोको विषय हो नेपालमा पनि, र हामी त्रसित छौँ, चिन्तित पनि छौँ कि जिका तपाईँको नेपालमा कुनै बेला तपाईँको आउटब्रेक हुनसक्छ। जस्तै डेङ्गु 2019 अगाडि हामी शान्त थियौँ, 2019मा नेपाल तपाईँ धरानमा वात्त तपाईँको त्यो भएको थियो, योभन्दा अगाडि 18मा तपाईँ दमकमा थियो, त्योभन्दा अगाडि चितवनमा थियो, थुप्रै थियो होइन। त्यसकारण जुन छ त्यो के छ भन्दाखेरि यो तपाईँको यो प्रिभेन्टिभ मेजर्सहरू, सर्भेलेन्सको कुराहरू होइन, र हातेमालो गरेर हामी अगाडि बढ्ने कुराहरू हामी अगाडि बढ्न सक्छौँ यसमा होइन। त्यसकारण यति हामीले अलिकति यो जिकामा हामीले अलिकति यहाँ जिकाको बारेमा हामी छलफल गऱ्यौँ र हामीले यो जिका, डेङ्गु र चिकनगुनिया सिद्धिएपछि एकपल्ट हामी केही क्वेरी छ भने हामी जिज्ञासा हामी छलफल गर्छौँ, ठिक छ? हुन्छ, यहाँसम्म केही छ भने टिपेर राख। 20 जातको लामखुट्टेले सार्ने भनेको चिकनगुनिया हो। सुन्नुभएको छ हजुरले चिकनगुनिया? सुन्नुभयो होला छ, सुन्नुभयो होला होइन। त्यसकारण चिकनगुनिया पनि तपाईँको त्यही लामखुट्टेले जुन छ नि एडिस जातकै लामखुट्टेले सार्छ यो होइन। त्यसकारण हामीले चिकनगुनिया तपाईँको नेपालमा रिपोर्ट भएको छ होइन, खास गरिकन तपाईँको सेन्ट्रल नेपाल धादिङतिर तपाईँको रिपोर्ट भएको 2013-14मा रिपोर्ट भएको छ होइन। र यो ल्याउ तपाईँको नेपालमा मात्र र अघि भने जस्तै भारतमा पनि बङ्गलादेशमा पनि होइन तपाईँको यो रोगहरू देखा पर्न थाल्छ चिकनगुनियाको होइन। चिकनगुनियाको विश्व म्यापमा हेर्दाखेरि यहाँ हेर्नुभयो नेपालमा पनि डट छ यो होइन, त्यस पछाडि तपाईँको बङ्गलादेश, त्यस पछाडि इन्डिया होइन, अरू अरू कन्ट्रीमा थुप्रै ल्याटिन अमेरिकातिर पनि तपाईँको थुप्रै तपाईँको चिकनगुनियाको केसेसहरू देखा परिरहेछ होइन। र त्यसकारण यो चिकनगुनिया तपाईँको हो के हो? चिकनगुनिया पनि तपाईँको जिका भाइरस जस्तै एउटा चिकनगुनिया भाइरसले यो ट्रान्समिट हुन्छ र यो पनि तपाईँको एडिस जातकै लामखुट्टेले ट्रान्समिट गर्छ होइन। र यो यसको साइकल हेर्दाखेरि मान्छे र तपाईँको यो लामखुट्टेको बिचमा अरू कुनै तपाईँको रिजर्भायर छैन, वासस्थान छैन होइन। मान्छे टु मान्छे होइन, एकलाई अर्कोलाई सार्ने भनेको यो तपाईँको लामखुट्टे सङ्क्रमित हुनु पर्यो होइन। तपाईँको सङ्क्रमित नभएको लामखुट्टे टोक्दाखेरि यो सर्दैन। त्यसकारण यसको चक्र हेर्दाखेरि एडिस इजिप्टाई र एडिस एल्बोपिक्टसले नै यसले सार्ने काम गर्छ एक आपसमा होइन। त्यसकारण यो खास गरिकन आनी बानी ठ्याक्कै डेङ्गु जस्तै छ, डे बाइटर हो, दिउँसो टोक्छ यो, मान्छेले पिछा गरेर त्यसलाई चेजर भन्छ, टाइगर मस्किटो होइन। तपाईँ धपाउनुहोस् तपाईँको पछाडि पछाडि जान्छ यो होइन। त्यो चेजर टाइगर मस्किटो हो। र यो अर्ली मर्निङ र अर्ली इभिनिङमा तपाईँ यसको बानी बेहोराहरू तपाईँको अलि बढी जान्छ र बस्ने भनेको हजुरले थाहा छ, हजुरले सर्च एन्ड डिस्ट्रोयमा जानुभएको छ, सफा पानी, क्लिन वाटर होइन, टर्बिड भन्दा पनि क्लिन वाटरहरूमा यसले जुन छ तपाईँको यसले ब्रिडिङ गर्छ यसले होइन। र चिकनगुनिया तपाईँको खास गरिकन तपाईँको डेङ्गीकै आनी बानी बेहोरा, डेङ्गीकै भेक्टर्सको आनी बानी जुन छ यसमा पनि लागु हुन्छ। र अहिले यो बढिरहेछ ग्लोबल वार्मिङले गर्दाखेरि होइन। ग्लोबल वार्मिङले गर्दाखेरि तपाईँको टेम्परेचर, ह्युमिडिटी, रेनफल सबै बढिरहेको हुन्छ र यसले यो लामखुट्टेहरूलाई वृद्धि विकास हुने समय पहिलेभन्दा छिटो हुन्छ यो होइन। र यसले आफ्नो काम, आफ्नो तपाईँको यो इन्फेक्सन गर्ने कामहरू बढाइरहेको हुन्छ। त्यस्तै सहरीकरण, बसोबास बढ्दै जानु, सरसफाइ होइन, त्यस पछाडि तपाईँको अव्यवस्थित तपाईँको अर्बनाइजेसन्स भन्छ, अव्यवस्थित फोहोर व्यवस्थापन भन्छ र वातावरण प्रदूषण, सबै यो जुन छ नि लामखुट्टे वृद्धि विकास तपाईँले अगाडि बढाएर जानुहुन्छ, जसले गर्दाखेरि यो जुन छ नि लामखुट्टेको वृद्धि विकास हुन्छ र तपाईँको चिकनगुनिया तपाईँको बढेर जान्छ। यो चिकनगुनिया भाइरस भएको हुनाले यसको लक्षण पनि तपाईँको डेङ्गु र जिका जस्तै छ, जस्तै ज्वरो आउनु, हात खुट्टा त जिउभरि डाबर आउँछ होइन, यसरी आउँछ होइन। कहिलेकाहीँ हजुरले कन्फ्युज हुन सक्नुहुन्छ कि यो घामले गर्दा हो होइन, त्यो घामले पनि डढ्दाखेरि तपाईँको सनबर्नमा पनि तपाईँको यसरी डाबर आउँछ, यो तपाईँको कुइनाहरूमा यस्तोमा तपाईँको रेड डाबर आउँछ र जोर्नीहरू दुख्नुलाई डेङ्गुकै फिचर्स हुन्छ यसमा। र कहिलेकाहीँ तपाईँको यसमा तपाईँको आँखा दुख्नु, आँखा रातो हुनु होइन, त्यस पछाडि तपाईँ फोटोफोबिया भन्छ होइन चिकनगुनियामा, घाममा हिँड्दाखेरि आँखा चाहिँ राम्ररी खुल्ला गरेर हिँड्न सकिँदैन। यो भनेको मतलब के भन्दाखेरि जिका, डेङ्गु र चिकनगुनियाको फिचर्सहरू तपाईँको उस्तै उस्तै हुन्छन्, युनिक फिचर्स हुन्छन्, तर केही न केही तपाईँको डिफरेन्स हुन्छ। यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँको डाबर जुन छ यो रातो डाबर जुन छ तपाईँको त्यसमा के हुन्छ भन्दाखेरि जिकाभन्दा यो तपाईँको फरक हुन्छ यसमा होइन, त्यो चाहिँ इम्पोर्टेन्ट फिचर्स यसमा छ। र एगेन त्यो यो के छ भन्दा टेस्ट चाहिँ तपाईँको भाइरस आइसोलेसन, त्यस पछाडि तपाईँको यो आइजिएम एलाइजा टेस्ट भन्छ र पिसिआर टेस्टबाट तपाईँको यो चिकनगुनिया तपाईँको पत्ता लाग्छ र सबै ठाउँमा यसको फेसिलिटी नहुन सक्छ होइन। त्यस कारण यो अन्डर रिपोर्टेड हुन्छ होइन, रिपोर्ट भइरहेको हुँदैन, केस भए पनि पत्तै लाग्दैन होइन। सबै ठाउँमा यसको तपाईँको ल्याबोरेटरी टेस्ट चाहिँ एभाइलेबल हुँदैन होइन। र उपचार र लक्षणहरू हेर्दाखेरि अघि भने जस्तै 70% तपाईँको असिम्टोमेटिक आउँछ र उपचारै गर्नु पर्दैन, लाइक डेङ्गु। रेस्ट गर्ने, आराम गर्ने, पानी प्रशस्त मात्रामा खाने होइन। त्यस पछाडि सिम्टोमेटिक ट्रिटमेन्ट, जस्तै अब ज्वरो आयो भने पारासिटामोल खाने, डेङ्गुमा जसरी गरे जस्तो होइन। त्यस पछाडि अब डाइरिया भयो भने जीवनजल पानी पिउने होइन। त्यस पछाडि तपाईँको जसरी सिम्टम आउँछ त्यसरी नै त्यसको व्यवस्थापन तपाईँको हुन्छ। तर के छ भन्दाखेरि केही पनि गरेन भने 5 देखि 7 दिनमा आफै पनि निको हुने यसमा तपाईँको देखाएको छ, किनभने यो भाइरल ज्वरो हो, चिकनगुनिया पनि भाइरसबाटै ट्रान्समिट भएको हुनाले। र कम्प्लिकेसन्स तपाईँको हजारमा एक दुईवटा भनेर रिपोर्ट गरेको छ, खास गरी त्यही तपाईँको ब्रेन सम्बन्धी नै हो यो होइन, मेनिङ्गो इन्सेफलाइटिस भन्छ यो होइन। त्यस पछाडि कहिलेकाहीँ अब तपाईँको बच्चामा पनि तपाईँको चिकनगुनिया सर्न सक्छ र यो तपाईँको खास गरिकन तपाईँको जोर्नी दुख्ने करिब करिब 1-1.5 महिनासम्म यो पोस्ट तपाईँको चिकनगुनिया हुनसक्छ। जस्तै लास्ट टाइम डेङ्गु हुँदाखेरि तपाईँको विकनेस, कमजोरी धेरै भएको थियो, धेरै मान्छेले भएको थियो कमजोरी होइन, 1 महिना 1.5 महिना 2 महिनासम्म कमजोरी भएको थियो। त्यस्तै यसमा पनि तपाईँको जोर्नी दुख्ने यसमा टिपिकल फिचर हुनसक्छ यसमा होइन। त्यसकारण चिकनगुनियाको रोकथाम र नियन्त्रण एगेन लामखुट्टे होइन, लामखुट्टेबाट टोकाइबाट हामी कसरी बच्न सक्छौँ त्यही नै प्रमुख तपाईँको यसको रोकथामको उपाय हो। त्यसकारण लामखुट्टेले हामी लामखुट्टेको टोकाइबाट बच्यौँ, लामखुट्टेलाई नियन्त्रण गऱ्यौँ भने धेरै रोगहरू हामीले नियन्त्रण गर्न सक्छौँ। जस्तै तपाईँको पानी जम्ने ठाउँलाई डेङ्गु हामीले गरेका छौँ, शरीरमा लामखुट्टे मलम भन्छ, हातखुट्टा छोप्ने लुगा हामी लगाउनु पऱ्यो। वास्तवमा हामी हाफ लगाएर आइरहेको छौँ होइन, अबको सिजन आयो हामीले फुल सर्टै लगाउनु पर्ने स्थिति आउँछ होइन। झुलको प्रयोग गर्ने, यो सबै लामखुट्टे नियन्त्रण गर्ने हामी हुनसक्छ होइन। त्यसकारण डेङ्गु, चिकनगुनिया र तपाईँको जिकाको प्रिभेन्सन र कन्ट्रोल एउटै उपायहरू एउटै गऱ्यो भने हामी तिनवटा हामीले रोगलाई बचाउन सक्छौँ। र यसको रोकथामको लागि तपाईँको भ्याक्सिन हालसम्म डेभलप भएको छैन होइन, एकपटक लाग्यो भने फेरि यो सर्दैन किनभने एन्टिबडी डेभलप गर्छ। तर यो म विश्वास गर्दिनँ, किन डेङ्गु एकपल्ट लागेपछि प्रत्येक वर्ष डेङ्गु पनि लागेको छ, कोभिड एकपल्ट लागेपछि प्रत्येक वर्ष कोभिड लागेको छ होइन। त्यसकारण एन्टिबडीले कस्तो हुन्छ, सेरोटाइप फरक फरक हुन्छ, विभिन्न विभिन्न प्रजातिको हुन्छ, एकपल्ट लाग्यो अर्कोपल्ट अर्को प्रजातिले लाग्छ होइन। तर यो के हुन्छ भने कहिलेकाहीँ सेम टाइपको प्रजातिले लाग्न सक्दैन, किनभने एन्टिबडी डेभलप भएको हुन्छ होइन। त्यसकारण थोरै मात्रामा हामीले चिकनगुनिया जिका हामी गऱ्यौँ, तर हाम्रो मेन आजको डिस्कसन हामीले डेङ्गुमा हामी फेरि हामीले फोकस। यहाँसम्म हजुरको केही जिज्ञासाहरू केही छ? चिकनगुनिया जिका हाम्रो देशमा जिका नभए पनि हामी त्रसित छौँ, चिन्तित छौँ। चिकनगुनिया रिपोर्ट भएको छ होइन, चिकनगुनिया तपाईँको काहीँ जुन चाहिँ हाम्रो कि हामीसँग यदि डेङ्गु लगाउने लामखुट्टे छ भने यो पनि हुनसक्छ है, यो पनि हामी त्रसित छौँ है यसको लागि होइन। तर नियन्त्रण र बच्ने उपाय चाहिँ एउटै हो तपाईँको डेङ्गु जस्तो। हजुरको केही जिज्ञासा एक दुईवटा क्वेसन केही छ भने हामी यहाँ जिका र चिकनगुनिया हामी गर्छौँ। यदि केही छैन भने लास्टमा पनि हामी गर्न सक्छौँ, केही छैन म अगाडिको सेसनमा अगाडि बढाउँछु। ठिक छ, हाम्रो उमेश सरले एकदम प्रिसाइजली अगाडि बढौँ भनेर मेडिकल प्रधान सरले भन्नुभएको।
जाँदाखेरि सबै कुरा त
जिका भएको हुनाले एउटै परिवारलाई पहिले हामी छलफल गरौँ, त्यस पछाडि स्क्रब टाइफस तपाईँको माइटले लाग्छ, त्यस कारण हामीले लास्टमा स्क्रब टाइफस हामीले ठिक छ, सुरु गरौँ सर। यसमा होइन सबैजना हामीले आफ्नो आफ्नो, जस्तै म आफ्नै ठाउँमा म लागेको छु, हजुर आफ्नै ठाउँमा लाग्नु भएको छ होइन। त्यसकारण यसमा जुन छलफल गर्न गरेको कुराहरू हजुरहरूले पनि यसमा कन्ट्रिब्युट गर्न सक्छौँ, ताकि हामीले अब आउने जुन हाम्रो डेङ्गुको जुन छ नि तपाईँको आशा गरौँ नहोस्, लास्ट इयर जस्तै सरले भनिसक्नु भएको छ 70% तपाईँको 16,000 प्लस माइनस भन्नु 16,000 प्लसै होला, कतिपय हामी रिपोर्ट पनि भएको छैन लास्ट इयर होइन। 16,000 प्लस हामी डेङ्गु तपाईँको लास्ट इयर जुन छ तपाईँलाई हामीले डायग्नोस गराएको थियौँ होइन। र त्यसमा तपाईँको फ्याटालिटी, तपाईँको मृत्यु पनि हामीले 8जना अफिसियली जुन चाहिँ डिक्लेयर गराएको छ हामी धरान उपमहानगरपालिकाभित्र होइन। त्यसकारण डेङ्गु एकदमै सम्बन्धित संवेदनशील र इमर्जिङ तपाईँको हाम्रो हट डिस्कसन हुनसक्छ यसमा, होइन। त्यसकारण आजको अन्तर्क्रिया कार्यक्रममा म उमेश सर लगायत उहाँको टिम, त्यस पछाडि स्वास्थ्य संस्थाका साथीहरू, टोल विकास समितिका साथीहरू, पत्रकार साथीहरू, हजुरहरूको जुन छ केही कन्ट्रिब्युसन्स, मैले बोलेकोमा केही असहमति अथवा तपाईँको ऱ्यासनल छैन भने हामी फेरि डिस्कस गरौँ, जुन कि यहाँबाट निस्केपछि हामीले एउटा युनिफर्म मेसेज जाउँ कि भोलि हामीले यसमा हामीले इम्प्लिमेन्टेसन गर्दाखेरि अथवा सर्च एन्ड डिस्ट्रोय गर्दाखेरि हामीले युनिफर्म मेसेज गयो भने त्यो अनुसार हामीले अगाडि बढ्न सक्छौँ, होइन। त्यसकारण वास्तवमा यो कार्यक्रमको उद्देश्य चाहिँ हामीले डेङ्गि रोगको वर्तमान अवस्था, रोकथाम तथा नियन्त्रणको लागि हामी छलफल गर्ने हो, होइन। गरिएका प्रयास र यस सम्बन्धी हामी छलफल गर्ने हो हामीले। र मैले एउटा फेसिलिटेट गर्दैछु, तर कतिपय कुराहरू हामीले स्वास्थ्य महाशाखासँग पनि जोडिएको हुनसक्छ यहाँ, होइन, स्वास्थ्य संस्थासँग जोडिएको हुनसक्छ। हामीले त्यो बिचमा हामीले केही त्यस्तो आयो भने हामी छलफल गर्दै गर्छौँ हामीले। त्यस्तै दोस्रो डेङ्गी सार्ने लामखुट्टेको आनी बानी हामीले फेरि रिफ्रेसर हामी हो, ताकि हामीले 2024को अब आउँदो यो सिजनको लागि हामी फेरि एउटा इनर्जी दिएर हामीले फेरि त्यही 2023कै हिसाबले हामी अगाडि बढ्ने एउटा हामीले शक्ति मिलोस् भन्ने हामी छलफल गर्छौँ। त्यस पछाडि हामीले डेङ्गि रोकथाम तथा नियन्त्रणमा हाम्रो स्थानीय स्तरका सहयोग तथा भूमिकाको बारेमा हामी छलफल गर्छौँ, होइन। यो तिनवटा चाहिँ आजको यो डेङ्गि अन्तर्क्रिया कार्यक्रमको यो उद्देश्य चाहिँ हामीले यसमा राखेका छौँ। मलाई लाग्छ यो भन्नु पर्दैन होला कि डेङ्गु कस्तो रोग हो, होइन। हामीले 2-3 वर्षदेखि हामीले यसैमा छलफल गरिरहेछौँ, होइन। तर म के भन्न चाहन्छु भन्दाखेरि डेङ्गि रोग तपाईँको सरुवा रोग। हामीले घरमा एकजनाले डेङ्गु लाग्दाखेरि हामीले घरमा अरू अरूलाई पनि डेङ्गु लागेको छ क्या, त्यो इन्ट्रा डोमिसिलरी ट्रान्समिसन भन्छ क्या त्यसलाई, होइन। एकजना लाग्यो भने अरूलाई हुने चान्सेस बढी हुन्छ, ल भएको पनि छ। किन होला जस्तो लाग्छ, किन होला जस्तो लाग्छ भन्नु केही आइडिया होइन। त्यसकारण के हुन्छ, त्यो लामखुट्टे त हाम्रो घर वरिपरि हुन्छ, घरभित्रै हुन्छ, होइन। डे बाइटर हुन्छ, दिउँसो टोक्छ, अनि त्यो लामखुट्टे तपाईँले टोकेर त्यो सङ्क्रमित बन्छ त्यो, होइन। त्यस पछाडि अर्को मान्छे त्यो घरकै वरिपरिको मान्छेलाई। त्यसकारण यसबाट हामीले शिक्षा के लिन सक्छौँ भन्दाखेरि जुन घरमा जुन सदस्यलाई डेङ्गु भएको छ, दिउँसो पनि उहाँलाई हामीले लामखुट्टे झुलभित्र हामीले राख्नुपर्ने हो। यो एउटा के छ भने धेरै इम्पोर्टेन्ट तपाईँको यो कन्ट्रोलको मेजर छ, ताकि दिउँसो पनि उसले झुलमा राख्यौँ भने त्यो लामखुट्टेले जुन चाहिँ उहाँले टोकेर अन्य तपाईँको घरको परिवारका सदस्यलाई उसले टोक्न उसले पाउँदैन, त्यो एउटा कन्ट्रोल मेजर्स त्यो, होइन। त्यस्तै तपाईँको यो जुन चाहिँ के छ भन्दाखेरि यो धरानमा हाम्रो डेङ्गु भाइरसको सेरोटाइप, मलाई लाग्छ उमेश सर, रामबाबु सरलाई पनि लास्ट इयर हामीले छलफल भएको थियो, होइन। हाम्रो धरानमा सेरोटाइप सर्कुलेटिङ भनेको सेरोटाइप 1 र 2 हो, होइन। र सेरोटाइप 1 र 2 भनेको भद भलाद्मी भाइरस हो, त्यो धेरै उग्र हुँदैन यो सेरोटाइप, होइन। जस्तै 3 र 4 अलिकति उग्र भाइरस हो, उग्र भन्नाले अलि हेमरेजिक गर्छ, बढी कम्प्लिकेसन गर्छ, होइन। त्यसरी तपाईँको सेरोटाइप 3 र 4 हो। र हामीले बिपिक्याचेसमा तपाईँको करिब करिब तपाईँको 200 जति हाम्रो डाक्टर नारायण राज भट्टराई डाक्टर साहबको नेतृत्वमा सेरोटाइपिङ भएको थियो, यहीँको स्याम्पलको, होइन। र त्यसमा तपाईँको सेरोटाइप सर्कुलेसन हाम्रो धरान वरिपरिको स्याम्पलमा तपाईँको सेरोटाइप 1 र 2 तपाईँको लास्ट इयर देखाएको थियो। र सबभन्दा इम्पोर्टेन्ट के थियो भन्दाखेरि हेमरेजिक, डेङ्गु हेमरेजिक चाहिँ फिभर चाहिँ बहुत कम भएको थियो। तर लास्ट इयर यदि सेरोटाइप 1 र 2 थियो भने अब यदि यसपालि 2024मा कुन सेरोटाइप सर्कुलेट हुन्छ भन्ने हामीले हेर्न बाँकी छ, होइन। र डेङ्गु हेमरेजिक फिभर बिपिक्याचेसमा पनि हाम्रो मलाई लाग्छ सुनिल दाईसँग मेरो बारम्बार भेट हुन्थ्यो कि तपाईँको उहाँले रेकर्ड यति राम्रो एक्सेलमा राख्नु भएको थियो कि हस्पिटलमा एडमिट पर डे उहाँले पर डेको, मलाई लाग्छ अहिले पनि छ होला सुनिल दाईकोमा जुन लास्ट इयरको, होइन। र त्यसमा तपाईँको हेमरेजिक फ्याटलिटी तपाईँको रेट हेर्दाखेरि तपाईँको लेस देन 5% तपाईँको त्यहाँ थियो, त्यति थियो लास्ट इयरमा, होइन। यदि यसपालिको यदि डेङ्गु आउटब्रेक भयो भने सेरोटाइप यदि फरक निस्क्यो भने त्यो हुनसक्छ लास्ट इयर लेस देन 5% थियो भने हेमरेजिक यसपालि फेरि बढेर जान सक्छ, होइन। त्यो हाम्रो चिन्ताको विषय हो त्यो, होइन। हेमरेजिक बढेर जानु भनेको कम्प्लिकेसन धेरै हो। लास्ट इयर 8 जनाले ज्यान गुमाउनु परेको थियो भने हुनसक्छ केस फ्याटालिटी रेट यसपालि तपाईँको बढेर जान सक्छ। र अध्ययनहरूले के बताएको छ भन्दाखेरि यसको तपाईँको आउटब्रेक चाहिँ एक वर्ष छोडेर एक वर्ष साइक्लिक भएको छ क्या यो, होइन। यो मलाई पनि थाहा छैन किन तपाईँको यो साइक्लिक भएको छ, तपाईँको इच अल्टरनेटिभ इयरमा तपाईँको आउटब्रेक रिपोर्ट भइरहेछ, होइन। हुनसक्छ यसपालि हामीले पुरा इनर्जीको साथ हामीले काम गऱ्यौँ, last year search and destroy गऱ्यौँ, हेल्थ एजुकेसन दियौँ, होइन, अन्तर्क्रिया गऱ्यौँ, जनचेतना फैलायौँ, सबैलाई सजग गरायौँ, हामीले कन्ट्रोल गऱ्यौँ लामखुट्टे। तर अर्को वर्ष हामी फेरि रिल्याक्स भयो, ल यसपालि भएन फेरि रिल्याक्स हामी भयौँ, होइन। हाम्रो बानी के हुन्छ, ल छैन अब यसपालि भएन हामी रिल्याक्स भयौँ। त हामी रिल्याक्स हुँदाखेरि लामखुट्टे फेरि सक्रिय हुन्छ, जसले गर्दाखेरि फेरि अर्को वर्ष तपाईँको आउटब्रेक हुन्छ। तर त्यस्तो नहोस् हाम्रो त्यसो इच्छा चाहना छ। तर के गर्ने, हामीले तपाईँको धरान उपमहानगरपालिका खास गरिकन यो आउटब्रेक हामीले प्रोन एरिया विभिन्न कारणले गर्दाखेरि त्यो भएको हुनाले हामीले सजग हुनुपर्ने एकदमै देखिन्छ। त्यसकारण इम्पोर्टेन्ट कुरा सेरोटाइपिङको मैले यसमा राखेँ, होइन। तपाईँको 4 प्रकारको डेङ्गु भाइरसको स्वरूप सेरोटाइप हुन्छ र एकपटक एउटा सेरोटाइप डेङ्गु लागिसकेपछि जीवनभर त्यस सेरोटाइप पुनः चाहिँ लाग्दैन भनेर थ्योरिटिकल छ के, होइन। यदि पुनः लाग्यो, क्रस रियाक्टिभ भयो भने तपाईँको हेमरेजिक हुन्छ, डेङ्गु हेमरेजिक फिभर हुन्छ, होइन, त्यसरी हुन्छ। र सेरोटाइप भाइरसबाट तपाईँको खास गरिकन के हुन्छ, पहिलो स्वरूप र दोस्रोको तपाईँको के छ भन्दाखेरि रिपिटेसन बहुत कम हुन्छ, ब्रेक थ्रु भन्छ नि, तपाईँको क्रस रियाक्टिभिटी बहुत कम हुन्छ भनेर भनेको छ। तर त्यस्तो नहोस्, होइन। त्यसकारण डेङ्गु हामीले अहिले पनि चिन्ताको विषय हो, जनस्वास्थ्यको विषय हो। र हामी जुन छ नि यस्तो अवस्थामा हामी गुज्रिरहेछौँ जुन कि हामीले स्वास्थ्य का साथीहरूले, स्वास्थ्य महाशाखाले, स्वास्थ्य संस्थाले मात्र नगई यसमा व्यक्तिको तपाईँको यो व्यक्ति व्यक्तिको यसमा कन्ट्रिब्युसन चाहिन्छ यसको नियन्त्रण गर्नको लागि, होइन। त्यसकारण यो चाहिँ एक किसिमको जटिल भयानक सरुवा रोग पनि हो भनेर यसलाई हामी भन्न सक्छौँ। कसरी सर्छ हजुरलाई मैले अब भन्नुभन्दा हजुरलाई थाहा छ तापनि मैले रिपिट गर्न चाहन्छु। हामीले डेङ्गी तपाईँको एगेन तपाईँको यो लामखुट्टेबाटै सर्ने हो, होइन। लामखुट्टे जबसम्म सङ्क्रमित हुँदैन तबसम्म यसले डेङ्गु सार्न सक्दैन। सङ्क्रमित हुनैपर्छ, त्यसमा डेङ्गु भाइरस तपाईँ इन्फेक्सन हुनैपर्छ लामखुट्टे, है। त्यसकारण यो एडिस लामखुट्टेले सङ्क्रमित व्यक्तिलाई टोक्छ अथवा सङ्क्रमित लामखुट्टेले स्वस्थ मान्छेलाई टोक्छ, दुईवटा हुन्छ। सङ्क्रमित मान्छेलाई स्वस्थ लामखुट्टेले टोकेर आफू सङ्क्रमित लामखुट्टे बन्छ अथवा सङ्क्रमित लामखुट्टेले स्वस्थ मान्छेलाई टोक्छ, होइन। यो दुईटा किसिमले गर्दाखेरि तपाईँलाई त्यसरी ट्रान्समिट हुन्छ। र यो तपाईँको के छ भन्दाखेरि अहिलेसम्म तपाईँको एडिस एजिप्टाइ अल्बोपिक्टस मात्रै छ, होइन। हामीसँग दुईटा तपाईँको यसको खास गरिकन स्पिसिस छ, होइन। र यो तपाईँको यो लाग्दाखेरि तपाईँको मान्छेदेखि मान्छेमा मात्रै सार्ने हो। जस्तै अरू जस्तै लेप्टोस्पाइरोसिस तपाईँको जुनोटिक डिजिज हो, तपाईँको जनावरबाट ट्रान्समिट हुन्छ। तर तपाईँको डेङ्गु चाहिँ ह्युमन रिजर्भर, मान्छेको रिजर्भर मात्रै छ हाम्रोमा अहिलेसम्म डकुमेन्टेड, होइन। अब सङ्क्रमित भएपछि अब मैले भने प्रपोर्सनमा तपाईँ 1:3, 1:4 एउटा घरमा हेर्दाखेरि हुनसक्छ एकैपल्ट ज्वरो नआउन सक्छ, 3 देखि 5 दिन 7 दिन पछाडि अर्को घरको परिवार सदस्य ज्वरो आउन सक्छ, होइन। त्यसकारण के छ भन्दाखेरि यसको प्रपोर्सन तपाईँको बढ्दै जान्छ त्यो डेङ्गु सङ्क्रमणको। र प्रपोर्सन बढ्दै गएपछि hospital observation, hospital clinic, fever clinic सबैमा तपाईँको यसको सङ्ख्या तपाईँको बढ्न जान्छ र यो एउटा इमर्जेन्सी हेल्थ क्राइसिस बन्न जान्छ। इमर्जेन्सी हेल्थ हामीले लास्ट इयर धरान उपमहानगरपालिकामा हामीले हेल्थ इमर्जेन्सी लागू गर्नुपर्छ भनेर पनि कतिपल्ट तपाईँको यहाँ तपाईँको मिटिङ भएको थियो, होइन। त्यो इमर्जेन्सी हुन्छ, हेल्थ इमर्जेन्सी हुन्छ। जतिखेर के हुन्छ भन्दाखेरि सबै मान्छेलाई एज ए डेङ्गी नै तपाईँको ट्रिट गर्छ, डेङ्गु नै कन्सिडर हुन्छ। म अर्को कुरा यसमा जोड्न चाहन्छु, कि तपाईँको इपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाले डेङ्गु आउटब्रेक भएको बेलामा तपाईँले जो सुकै मान्छे ज्वरो लिएर आएको छ भने उसलाई हामीले डेङ्गु नै कन्सिडर गर्नुपर्छ। हामीले टेस्ट गर्नुपर्ने अवस्था हुँदैन। डेङ्गु तपाईँले डेङ्गीकै फिचर्स दिने, डेङ्गीकै तपाईँको उसको व्यवस्थापनमा हामीले उहाँले सल्लाह दिने, एडभाइजरी गर्ने र डेङ्गुको प्रोग्रेसको लागि हामीले विकली चाहिँ तपाईँको ल्याबोरेटरी टेस्ट, तपाईँको प्लेटलेट काउन्टहरू हेर्नुपर्छ भनेर नेपाल सरकारले हामीले जारी गरेको छ। त्यसकारण हामीले म सिजनल पनि देखाउँछु हजुरहरूलाई कि ज्वरो अब यदि कसैलाई या घरमा या हजुरको स्वास्थ्य संस्थामा ज्वरो आउन थाल्यो भने तपाईँको डेङ्गु तपाईँको सुरु भयो भनेर बुझ्न सकिन्छ। र धरानमा अलरेडी डेङ्गु आइसकेको छ। म यो सिधेपछि सुनिल दाईले म रिक्वेस्ट गर्छु कि बिपिक्याचएसमा धरान नगरपालिकाको विभिन्न वार्डबाट कति कति कुन कुन वार्डबाट अहिलेसम्म हामी रिपोर्ट भएको छ भनेर म सुनिल दाईले रिक्वेस्ट गर्छु, होइन। त्यसकारण डेङ्गु सर्ने भनेको सार्ने भनेको एडिस लामखुट्टे नै हो। र एडिस लामखुट्टेको यहाँ धरानमा तपाईँको भेक्टर डेन्सिटी भन्छ, रिटु इन्डेक्स भन्छ, लार्भल डेन्सिटी भन्छ, धेरै नै हाई छ। किन भन्दाखेरि वाटर स्टोरेज प्र्याक्टिस, पानी व्यवस्थापन गर्ने अभ्यास धरानमा हामी अरू अरू ठाउँको भन्दा अलिक फरक छ। जस्तै मेरै कोठामा म पनि पानी स्टोर गर्छु, किनभने पानी रेगुलर आउँदैन, हाम्रो कोठामा पनि आउँदैन पानी, म ड्रममा राख्छु, बाल्टिनमा राख्छु, होइन। तर त्यसमा पनि केही तरिकाहरू हुन्छ, हामीले त्यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ। कसरी थाहा पाउने त हामीले, होइन? अब हजुरले म सोध्न थालेपछि टाइम पनि हामीले हेर्नुपर्छ, 12:45 भयो, होइन। तर डेङ्गु हामीले कसरी थाहा पाउने भन्दाखेरि टिपिकल फिचर्स, कहिलेकाहीँ यो फिचर्स नभएको पनि लास्ट इयर रिपोर्ट भएको थियो। जस्तै ज्वरो, हाई ग्रेड फिभर, अनहनी ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी फुट्ने जस्तै तपाईँको के हुन्छ भन्दा दुख्ने, त्यो टिपिकल फिचर्स हो तपाईँको डेङ्गुको। आँखाको गेडो दुख्ने र हाई ग्रेड फिभर, होइन। पारासिटामोल तपाईँ खानुभयो, एक आधी घन्टा ठिक भयो, फेरि तपाईँको हाई ग्रेड फिभर, होइन। त्यो तपाईँको डेङ्गुको प्राइम फिचर्स हो। र सरी, त्यसको साथसाथै तपाईँको आँखाको गेडी दुख्ने, यो दुईटा तपाईँको एसोसिएट छ भने तपाईँ के छ भन्दाखेरि हामीले डेङ्गु शङ्का गर्न सक्छौँ। ढाड दुख्ने, जोर्नी दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने र डायरिया हुने, लास्ट इयरको डायरिया थुप्रैजनाले भएको थियो लास्ट इयर, होइन। त्यस पछाडि विकनेस, लास्ट इयर मलाई पनि भएको थियो तपाईँको डेङ्गु, कोभिडभन्दा बढी विकनेस गराएको थियो डेङ्गुले। लास्ट इयरको फिचर्स ब्याक पेन, होइन, ढाड दुख्ने पछाडि, यो टिपिकल फिचर्स थियो। र 50% मान्छेलाई तपाईँको असिम्टोमेटिक थियो लास्ट इयर, होइन। 50%भन्दा बढी मान्छेलाई डेङ्गु पोजिटिभ देखियो तर लक्षण चाहिँ देखिएन। लक्षण देखिएकोलाई तपाईँको सबभन्दा बढी तपाईँको विकनेस धेरै गरायो, ब्याक पेन धेरै गरायो, होइन। हाई ग्रेड फिभर, रेट्रोअर्बिटल पेन त छँदै थियो, तर विकनेस र तपाईँको ब्याक पेन चाहिँ तपाईँको धेरै गराएको थियो, होइन। ती कुराहरू, होइन। र बान्ता, डायरिया र तपाईँको यो भमिटिङ तपाईँको देखाएको थियो, जसले गर्दाखेरि मान्छे खान चाहिँ छोडाएको थियो, होइन। तर हामीले यसमा चाहिँ खाना चाहिँ छोड्नु चाहिँ हुँदैन जस्तो बुझ्यो। खाना छोड्नुभयो भने बेड रिडेन तपाईँको हुन जान्छ, विकनेस हुन्छ, होइन। त्यसरी भने यी कुराहरू तपाईँको डेङ्गुको प्राइम तपाईँको साइन सिम्टम्स हो। र कहिलेकाहीँ रातो रातो बिबिरा पनि आउँछ लोवर लिम्बमा, थाईहरूमा, यस्तोमा लोवर लिम्बमा। किन भन्दाखेरि 5 देखि 7 दिन पछाडि कसै कसैलाई तपाईँको भन्छ, तपाईँको 10% मान्छेलाई तपाईँको के हुन्छ भन्दाखेरि रातो रातो बिबिरा देखिन्छ। त्यो भनेको के हो भन्दाखेरि लिटरल मिनिङमा हामीले ल डेङ्गु अब निको हुन थाल्यो है भनेर इन्डिकेसन हो। त्यो भनेको के हो भन्दाखेरि प्लेटलेट डिक्रिज हुँदाखेरि तपाईँको भास्कुलराइजेसन हुन्छ कि ब्लड भेसल्सको, होइन, पर्मेबिलिटी बढ्छ, त्यसकारण त्यो तपाईँको त्यो देखिएको थियो कि त्यो भास्कुलर पर्मेबिलिटी भन्छ इङ्ग्लिसमा। त्यो भयो भने तपाईँको के हुन्छ भन्दाखेरि बिबिराहरू देखिन्छ, ब्लिडिङ अलिकति तपाईँको विकनेस हुन्छ। तर पिसाबमा रातो आयो, होइन, तपाईँको आँखाको तपाईँको यो स्किन स्क्लेराहरूमा तपाईँको रातो डट देखियो, टोयलेट दिशा गर्दाखेरि तपाईँको रातो देखियो भने घरमा राख्नु हुँदैन, तुरन्तै चाहिँ अस्पताल चाहिँ पुर्याउनु पर्छ। किनभने त्यो इन्टरनल ब्लिडिङ भएको तपाईँको इन्डिकेसन हुन्छ। र इन्टरनल ब्लिडिङ भनेको प्लेटलेट कम भयो भने इन्टरनल ब्लिडिङ हुन्छ, जसलाई हामीले डेङ्गु हेमरेजिक सक सिन्ड्रोम भन्न होइन। त्यसको लागि तपाईँको हस्पिटलै पुऱ्याउनु पर्छ, हामी घरमा राखेर उपचार गर्न हामी सक्दैनौँ, होइन। त्यसकारण यो यसरी तपाईँको फिचर्सहरू हुन्छ र सामान्यतया तपाईँको एक हप्तादेखि तपाईँको एक हप्ता 10 दिनमा तपाईँको यो इम्प्रुभ भएको भनेर हाम्रो लास्ट इयरको तपाईँको अनुभव छ है त। यहाँसम्म होइन, यहाँसम्म हजुरहरूको केही थप्न इच्छा छ? तपाईँको यो बाहेक कसैलाई महाशाखाले तपाईँको फिभर क्लिनिक, ज्वरो क्लिनिक आइडेन्टिफाई गरेर तपाईँको ल्याब टेस्टहरू गर्न सकिन्छ, जहाँबाट हामीले 10 मिनटमा पत्ता लगाउन हामी सक्छौँ, होइन। त्यसकारण विभिन्न टेस्टहरू छ, होइन, यतातिर नजाउँ, बरु हामीले सरले भने जस्तो हामीले नियन्त्रणतिर हामी अलिकति बढी हामी फोकस गर्छौँ, ठिक छ। नियन्त्रण गर्नको लागि नियन्त्रणमा कुरा गर्नुभन्दा पहिले अलिकति हामी लामखुट्टेको बारेमा फेरि हामी चर्चा गरौँ है त। यो लामखुट्टे अघिदेखि म यो लामखुट्टेको फोटो म देखाउँदै आइरहेको छु है। एडिस लामखुट्टे यो जुन छ तपाईँको सेतो धर्का, यो डब्बा डब्बा थप्पा थप्पा यो जोर्नीहरूमा तपाईँको, यसलाई टाइगर मस्किटो पनि भनिन्छ, चेजर मस्किटो पनि भनिन्छ, एडिस मस्किटो पनि भनिन्छ। यो दुईटा प्रजातिहरू छ तपाईँको, अल्बोपिक्टस र एजिप्टाई, ठिक छ। यही लामखुट्टे जुन छ खास गरिकन हामीले डेङ्गु लाग्ने यो सानो आकार तपाईँहरू अफिसहरूमा पनि हेर्नुहुन्छ भने अहिले 5-4 बजेतिर तपाईँको वरिपरि तपाईँको यो पाउनुहुन्छ अहिले, होइन, नपाउने होइन। र यो आकार र रङको अक्सर तपाईँको यो कालो पनि छ अलिअलि, होइन, त्यसकारण वरिपरि तपाईँको यो चाहिँ घुमिरहेको होइन। अब नियन्त्रण गर्नको लागि अलिकति जीवनचक्र हामी हेरौँ यसको लामखुट्टेको, ठिक छ। यो लामखुट्टेको यो जुन छ नि जीवनचक्र तपाईँको खास गरिकन तपाईँको चारवटा भागमा बाँडेका छन्, होइन। चारवटा भागमा हेर्दाखेरि यो वयस्क लामखुट्टे हो। वयस्क लामखुट्टेले तपाईँले के अन्डा पार्छ, होइन। अन्डा तपाईँले हेर्नुभयो 1देखि तपाईँको 2 दिनमा यसले के गर्छ भन्दाखेरि अन्डाबाट तपाईँको लार्भा बन्छ, होइन। लार्भाबाट 4देखि 5 दिनमा प्युपा बन्छ र प्युपाबाट फेरि 1देखि 2 दिनमा तपाईँको वयस्क लामखुट्टे बन्छ, होइन। तर यो नियन्त्रणको लागि हामीले सोच्दाखेरि हामीले दुई ठाउँमा नियन्त्रण गर्न सक्छौँ। एउटा त यो वयस्क लामखुट्टेलाई मार्नु पर्यो या कन्ट्रोल गर्नु पर्यो, होइन। यहाँ अर्को चाहिँ हामीले लार्भा अथवा अन्डालाई हामीले नष्ट गर्नु पर्यो अथवा प्युपालाई, यो तिनवटाले नष्ट गर्नु। भनेको मतलब के हो भन्दा दुईटा हामीले स्टेजमा हामीले कन्ट्रोलको मेजर्स हामीले गर्नुपर्छ, ठिक छ। हामीले यो वयस्क लामखुट्टे जङ्गलमा अब यति नै लामखुट्टे छ, हामीले अब सबैलाई कन्ट्रोल गर्न सबैले मार्न सम्भव छैन छ, हामीले लामखुट्टेले पुरै नियन्त्रण गर्न सकेका छैन है।
डाक्टर साहब, त्यो अवस्थामा जो धुवाबाट धुवा लाउँदा चाहिँ कति प्रभावकारी छ?
मैले त्यसैमा आउँदैछु म। त्यसकारण वयस्क लामखुट्टेलाई नियन्त्रण ल्याउनको लागि नेपाल सरकारले डब्लुएचओले वातावरणविदहरूको सल्लाहमा मानव स्वास्थ्यमा असर नपर्ने गरी तपाईँले वयस्क लामखुट्टेलाई नियन्त्रण गर्नको लागि तपाईँको के गर्छ भन्दा फगिङ तपाईँको प्रपोज गरेको छ। फगिङ भन्नाले धुवाँ छर्ने, धुवाँ छर्ने भन्नाले मट्टीतेल मात्रै हालेर धुवाँ छर्ने होइन, छ नि। तपाईँको त्यो फगिङमा तपाईँले नेपाल सरकारले अल्फा साइपरमेथ्रिन 5% त्यसमा छ, त्यसमा औषधि हाल्नुपर्ने हुन्छ। अनि त्यो अल्फा साइपरमेथ्रिन भनेको जुन त कालाजार, मलेरिया तपाईँले जुन रोकथामको लागि जुन चाहिँ तपाईँको लामखुट्टे नियन्त्रणको लागि स्प्रे गर्छ, त्यसमा प्रयोग गर्ने तपाईँको विषाद तपाईँको औषधि हो, इन्सेक्टिसाइड्स हो, त्यो विषादी हो, होइन। त्यसको कन्सन्ट्रेसन कम गरेर तपाईँको फगिङ गर्न भनेर रिकमेन्डेसन गरेको छ डब्लुएचओले, नेपाल सरकारले कम कन्सन्ट्रेसनमा, होइन। बिपी क्याचेसमा पहिले अर्गानोफस्फोरस पनि तपाईँको 2% हालेर तपाईँको फगिङ गर्छ, अहिले पनि गर्छ। तर अर्गानोफस्फोरस हजार्डस हो, अर्गानोफस्फोरस त विषाद हो नि त, होइन। त्यसैले कन्सन्ट्रेसन कम गरेर नेपाल सरकारले विश्व स्वास्थ्य सङ्गठनको र वातावरणविदहरूको एप्रुभल यिनीहरूको कमिटी गरेर तपाईँले 2022मा परिपत्र जारी गरेको छ, एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर बनाएको छ। त्यो प्रोसिड्युरमा जहाँ आवश्यकता पर्छ, खास गरिकन यो जुन फगिङ जुन छ नि सर, रुटिनली तपाईँले युज गर्दैन फगिङ, होइन। फगिङ आउटब्रेक सिनारियो, आउटब्रेक भयो होइन, त्यतिखेर एडल्ट मस्किटो नियन्त्रण गर्नलाई फगिङ रिकमेन्ड गरेको छ, त्यो पनि विकली, हप्तामा एक दिन, ठिक छ। किन भन्दाखेरि हप्तामा एक दिन किन भन्दाखेरि यो चक्र जुन छ नि तपाईँको खास गरिकन तपाईँको के छ भन्दाखेरि त्यो हिसाबले तपाईँले चक्रलाई कन्सिडर गरेर तपाईँले कन्ट्रोल गर्न जुन छ तपाईँले हप्तामा एक दिन फगिङ गर्ने भनेर रिकमेन्ड गरेको छ, ठिक छ। त्यो एडल्टको भयो होइन। यो अन्डा जुन छ अन्डा, लार्भा र प्युपा तपाईँ यसको हेर्दाखेरि मोटामोटी तपाईँको 4 दिन 7 दिन हप्तामा तपाईँको एक हप्तामा अन्डाबाट तपाईँ के हुन्छ भन्दाखेरि प्युपा हुन्छ होइन। र हप्तामा एक दिन तपाईँको खोज र नष्ट गर अभियान सञ्चालन गर्न भनेको छ, रिकमेन्ड गरेको छ होइन। त्यसकारण आउटब्रेकको सेटिङमा नियन्त्रणको लागि वयस्क लामखुट्टेको लागि हप्तामा एक दिन फगिङ र हप्तामा एक दिन तपाईँको खोज र नष्ट गर अभियान हामीले सञ्चालन गर्न भनेर तपाईँको नेपाल सरकार, WHO र योसँग सम्बन्धित सबै विज्ञहरूले के गर्दा रिकमेन्ड चाहिँ गरेको छ र त्यही अनुरूप हामीले आगामी दिनमा पनि त्यही अनुरूप हामीले अगाडि चाहिँ बढ्नुपर्ने स्थिति देखिन्छ। केही फोटोहरू छ अन्डाको होइन, लार्भाको होइन, प्युपाको, यी फोटोहरू हजुरहरूले तपाईँले सर्च एन्ड डिस्ट्रोयमा जानुभयो भने होइन, यस्तो तपाईँले हेर्नुभयो भने, यस्तो तपाईँको हेर्नुभयो भने this is larva होइन। यस्तो भयो भने हामीले के गर्नु भने नष्ट गर्ने अभियानमा हामीले जानु होइन, खोज्ने र नष्ट गर्ने। के खोज्ने भन्दाखेरि यिनीहरूको वासस्थान खोज्नु पर्यो हामीले र वासस्थान खोजेर हामीले नष्ट गर्नु पर्यो यिनीहरूलाई होइन, प्युपालाई पनि होइन। त्यसकारण यो जुन छ तपाईँले यहाँ एउटा भिडियो थियो तर यहाँ खास यो हल्लिरहेको छैन। यो हेर्दाखेरि तपाईँले सफा पानीमा हेर्दाखेरि तपाईँको लार्भा हेर्दाखेरि यो किसिमको हुन्छ होइन, चिन्ने तरिका होइन। र त्यो कन्टेनमा हामीले यदि लार्भा पायो भने हामीले त्यसलाई के गर्नु, डिस्ट्रोय चाहिँ हामीले गर्नु पर्यो, नष्ट चाहिँ हामीले गर्नु पर्यो। अघि पनि मैले भने निवेदन गरेँ कि हामीले हप्तामा एक दिन हामी फगिङ गर्न सक्छौँ र हप्तामा एक दिन तपाईँ खोज र नष्ट गर्ने अभियान हामीले सञ्चालन हामीले गर्न सक्छौँ। हामीले लामखुट्टे तपाईँको के छ भन्दाखेरि सरदर आयु 20 दिनको हुन्छ र आफ्नो जीवनमा तपाईँको लामखुट्टेले 500 देखि 1000 वटासम्म अन्डा पार्न सक्छ। र डेङ्गु नियन्त्रण यति चाँडो किन हुँदैन भन्दाखेरि यदि लामखुट्टे सङ्क्रमित छ भने अन्डा पनि सङ्क्रमित हुन्छ, तपाईँको लार्भा पनि सङ्क्रमित हुन्छ, प्युपा पनि सङ्क्रमित हुन्छ। त्यसकारण एकपल्ट सङ्क्रमित भयो भने त्यो जीवनभरि सङ्क्रमित हुन्छ होइन। त्यसकारण कन्ट्रोल गर्न यो गाह्रो होइन, इन्फेक्टेड सबै इन्फेक्टेड हुन्छ होइन। त्यसकारण आँकडा अब फेरि सुनिल दाले म दिन्छु पछाडि होइन, तर हेर्दाखेरि के छ भन्दा यो बढ्दै गइरहेछ होइन डेङ्गु होइन। र यसमा अब धरानमा पनि बढिरहेछ अरूको तुलनामा होइन। त्यस पछाडि खास गरिकन महिना भने यहाँ मैले ट्रेन्ड देखाउन खोजेको यो होइन। हामीले तपाईँको जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, खास गरिकन सेप्टेम्बर, अक्टोबर र नोभेम्बरमा, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा यो टाइममा तपाईँको यसको इन्फेक्सन तपाईँको सङ्ख्या तपाईँको बढी हुन्छ। किन भन्दाखेरि पोस्ट मनसुन मान्छेको मुभमेन्ट, चाडपर्वको बेला आउँछ होइन। त्यस पछाडि तपाईँको यसको जुन चाहिँ तपाईँको टेम्परेचर, ह्युमिडिटी, रेनफलहरू तपाईँ बढ्या हुन्छ होइन, भेक्टर पपुलेसन धेरै हुन्छ। त्यसकारण यो समयमा तपाईँको केसेसहरू बढी हुन्छ। त्यसकारण हामीले नियन्त्रण गर्ने स्ट्राटेजीहरू, उपायहरू, कन्ट्रोलका मेजर्सहरू अहिलेदेखि नै हामीले स्ट्रङ गर्नु पऱ्यो, रेडी हुनु पऱ्यो, प्रिपेयर हुनु पऱ्यो। यो तपाईँको जुलाई हो होइन, हामीसँग जुलाई छ। नेक्स्ट मन्थ अगाडि अब अगस्तदेखि जुन चाहिँ हाम्रो डेङ्गुको सङ्ख्या तपाईँको हुनसक्छ होइन। लास्ट इयरको एक्सपिरियन्सले यही बताइरहेछ कि तपाईँको बढ्न सक्छ होइन। नेपालमा पुरै छ, एउटा जिल्ला मात्र होइन, 77 जिल्ला हिमालमा पनि केसेसहरू रिपोर्ट भएको छ डेङ्गुको होइन। र तपाईँको कोशीमा लास्ट इयर भनिसक्नुभयो उहाँले, धरानमै तपाईँको 16-17 हजार थियो भने लास्ट इयर सबभन्दा बढी कोशीमा थियो होइन। अहिले यो रिसेन्टको डाटा हेर्दाखेरि नेपालभरि तपाईँको जिल्लाको हिसाबमा हेर्ने हो भने दोस्रो स्थान पर्छ हामीले, तपाईँको प्रदेश चाहिँ दोस्रो प्रदेश बागमती पछाडि कोशी हाम्रो दोस्रो स्थान पर्छ हाम्रो होइन। र जिल्लाको हिसाबले हामी हेर्दाखेरि तपाईँको अलिकति हामी तल छौँ। झापा तपाईँको एक नम्बरमा छ अहिले कोशी होइन, कोशीमा झापामा सबभन्दा बढी केसहरू देखिरहेको छ होइन। त्यसकारण यो अब हेर्दाखेरि हाम्रो यतैको फोटो हो होइन।
मेन कुरा के हो भन्दाखेरि हामीले यो तपाईँले हामीले पहिचान गर्नु पर्यो, तपाईँको रिजर्भायर, ब्रिडिङ साइट्स होइन, अनि मात्रै हामीले त्यो कन्ट्रोलको स्ट्राटेजीहरूले हामी अगाडि बढाउन सक्छौँ। केही फोटोहरू छ होइन, यो रिजर्भायर्सहरू हो। यो रिजर्भायर्सहरूमा हामीले खास गरिकन यसको तपाईँको लार्भा, एग र प्युपा हामी पाउन सक्छौँ होइन। यी फोटोहरूमा, यी कुरा अटोमोबाइल्सहरूमा होइन, यो ग्यारेजहरूमा होइन, प्लास्टिकको बोतलहरू फालेको हजुरहरूले थाहै छ। यी कुराहरू यस्तै जुन छ हामीसँग जुन छ धरानमा थुप्रै इक्जाम्पल्सहरू छ होइन। त्यसकारण म बच्ने उपाय भन्दा पनि स्ट्राटेजीतिर हामी बढी फोकस गरौँ होइन। हुन त अहिले स्ट्राटेजीमा हामीले सबै गरिरहेछौँ। नगर हाम्रो स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिकाले पनि तिनवटा स्ट्राटेजी लिएर काम अगाडि बढाइरहेको छ होइन। लास्ट इयर पनि उहाँले हामीले एप्रिसिएट गर्नुपर्छ कि स्वास्थ्य महाशाखाले तपाईँको यो कार्यान्वयन गराएछ रणनीतिहरू। जस्तै उदाहरणको लागि जनचेतना इन्ट्रेक्सन प्रोग्राम हामीले नै गरेको, म पनि आएको थिएँ होइन। जनचेतना सबै वर्गलाई, सरोकारवालालाई, प्रत्यक्ष अप्रत्यक्ष यसमा जुन छ नि आउने सबै सङ्घ संस्था होइन, स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी, पत्रकार, बुद्धिजीवी, तपाईँको जनप्रतिनिधि सबैलाई हामीले त्यो लास्ट इयर पनि हामीले गरेका थियौँ। टोल विकास संस्थाको भूमिका धेरै नै राम्रो थियो, धेरै अहम भूमिका थियो होइन। दोस्रो चाहिँ तपाईँको उहाँहरूले तपाईँको सर्भिलेन्स होइन, फिभर क्लिनिक उहाँले राख्नु भएको थियो, विकासले पनि राखेको थियो होइन। स्वास्थ्य महाशाखाले फिभर क्लिनिक स्क्रिनिङ गर्ने होइन, लक्षण आएकोलाई स्क्रिनिङ गरेर सम्बन्धित ठाउँमा रिफर गर्ने, काउन्सिलिङ गर्ने, परामर्श दिने। कति मान्छे तपाईँ स्ट्रेसमा, साइकोलोजिकल स्ट्रेसमा आइडिया नभएर पनि तपाईँले त्यसको कम्प्लिकेसन बढ्दै गइरहेको थियो होइन। त्यसकारण फिभर स्क्रिनिङ क्लिनिक एकदमै सराहनीय काम थियो। म फेरि पनि अनुरोध गर्छु स्वास्थ्य महाशाखाका हाम्रो प्रमुख सर, हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई कि हामी नेक्स्ट इयरदेखि, हामी नेक्स्ट मन्थदेखि प्रिपेयर हौँ कि यदि फिभर केस बढ्यो भने फेरि पनि तपाईँको फिभर क्लिनिक हामीले पोटेन्सियल ठाउँहरूमा फिभर क्लिनिक हामीले गर्नुपर्छ र त्यसमा धेरै फाइदा भएको छ जनताहरूलाई होइन, लाभान्वित पनि भएको छ होइन। र तेस्रो एकदमै महत्त्वपूर्ण कुरा हजुरहरूको सक्रिय सहभागिता सहयोगमा खोज र नष्ट गर्ने अभियान जुन छ नि लास्ट इयर पनि थियो र यसपालि पनि जुन छ त हामीले गर्नुपर्छ। त्यसकारण यसमा हेर्दाखेरि हामी थुप्रै कुराहरू सुन्यौँ, छलफल गऱ्यौँ, हामी विचार मन्थन गऱ्यौँ, तर यो तिनवटा जुन छ हामीले स्ट्राटेजी रणनीतिक कार्यहरू गऱ्यौँ भने हामी पक्कै पनि हामीले डेङ्गुलाई हामीले जित्न सक्छौँ। जितेको पनि हो, नजितेको होइन। त्यसकारण हामीले सर्भिलेन्स प्रत्येक तपाईँको स्वास्थ्य संस्थामा 20वटा वार्डमा हजुरहरूको स्वास्थ्य संस्थामा ज्वरोको बिरामीहरू आयो भने जानकारी गरौँ, सम्बन्धित ठाउँमा स्वास्थ्य महाशाखामा जानकारी गरौँ। त्यही अनुसार कुन वार्डमा सबभन्दा बढी केसेसहरू ज्वरोको आइरहेछ भने मध्य पर्ने ठाउँमा हामीले फिभर क्लिनिक, ज्वरोको स्क्रिनिङ गर्ने क्लिनिक हामी त्यहाँ राख्नु पर्यो होइन। लास्ट इयर ढिले भए पनि डाक्टर साहबहरू प्रदेशले पनि सहयोग गर्नुभएको थियो, हाम्रो प्रदेश स्वास्थ्य मन्त्रालयले, निर्देशनालयले त्यो क्लिनिक गरौँ। त्यस पछाडि तपाईँको के छ भन्दा खोज र नष्ट गर्ने अभियान तपाईँले प्लान गरेर हामीले आउटब्रेक भएको खण्डमा हामीले हप्तामा एक दिन, आउटब्रेक भएको छैन भने महिनामा एक दिन हामीले त्यो गरौँ र समय परिप्रेक्ष्य फन्डको एभाइबिलिटीमा आवश्यकता अनुसार तपाईँको फगिङ पनि तपाईँको एउटा चाहिँ माध्यम हो। तर वयस्क लामखुट्टेलाई कन्ट्रोल गर्न हामीले धेरै गाह्रो छ। फगिङले पनि केही इम्पोर्टेन्स जुन दिया छ, हामीले फगिङबाट पनि एडल्ट लामखुट्टेलाई हामीले नियन्त्रण गर्न गरे हो होइन। तर 100% तपाईँको फगिङ तपाईँको यसको कन्ट्रोल मेथड चाहिँ होइन। तर 100% सक्सेस आउटब्रेकको टाइममा भेक्टरलाई कन्ट्रोल गर्ने भनेको तपाईँको सर्च एन्ड डिस्ट्रोय नै हो। र हामी आफ्नो स्थानबाट हामीले सुरु गर्नु, मेरो घरबाट मबाट सुरु गर्नुपर्छ अनि मात्रै हुन्छ। हामीले सबै स्वास्थ्यका साथीहरू, टोल विकासका साथीहरू, जनप्रतिनिधिहरूले नै गर्छ भनेर हुँदैन, त्यसकारण सम्भव पनि छैन। त्यसकारण आफ्ना आफ्नो स्थानबाट यी कुराहरूमा हामीले ध्यान चाहिँ दिनुपर्छ। त्यसकारण नेपालमा खास गरिकन केही उपलब्धिहरू छन् लगायत जुन नेपालले जुन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जुन गरेका स्ट्राटेजीहरू स्वास्थ्य महाशाखा उपमहानगरपालिकाले पनि अविलम्ब त्यही पालना र इम्प्लिमेन्टेसन गर्दै आइरहेको छ। त्यो के के हुन् भन्ने कुरा म सरसर्ती म देखाइरहेको छु, होइन। कार्ययोजना वास्तवमा कार्ययोजना बनाउनुपर्छ हामीले, किनभने म अघि पनि देखाइसकेँ अगस्तदेखि प्रोन हुनसक्छ, बढ्न सक्छ। हामीले कार्ययोजना मिलेर चाहिँ हामीले बनाउनुपर्छ र स्टेक होल्डर को को हो भनेर महाशाखाका साथीहरूले उहाँहरूको समन्वय संलग्नतामा कार्ययोजना चाहिँ हामीले यदि महामारी भयो भने हामी के गर्ने, हाम्रो अर्को स्टेप के हुनसक्छ भनेर हामीले कार्ययोजना चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामीले फिभर क्लिनिक अघि नै भने स्क्रिनिङ र उपचारको व्यवस्थापनमा हामीले कसरी अगाडि बढ्ने त। लास्ट इयरको रिभ्यू गरेर राम्रो छ भने गत वर्षकै योजना अनुसार कार्यान्वयन गर्ने, रणनीतिहरू कार्यान्वयन गर्ने कि या कि हामीले कुनै नयाँ कुरा हामी सिकेका छौँ भने नयाँ कुरा थप्ने कि भन्ने हामीले इन्ट्रेक्सन चाहिँ हामीले सुरु गर्नुपर्छ। हामीले महाशाखाबाट, हामीले स्वास्थ्य महाशाखाबाट हामीले सुरु गर्नुपर्ने हुन्छ, होइन। त्यस पछाडि तपाईँको सेरोटाइपिङ बिपिक्याच is always तपाईँको रेडी छ सहयोग गर्न उपमहानगरपालिकालाई। यदि हामीलाई स्याम्पलिङको केही सेरोटाइपिङ हामी यसपालि पनि हेरौँ भनेर यदि इच्छा आयो भने कोअर्डिनेसन गरेर हामीले सेरोटाइपिङ पनि अगाडि हामी बढाउन सक्छौँ र यसपालिको सेरोटाइपिङ के हो त भनेर जानकारी चाहिँ उपलब्ध गराउन सकिन्छ, होइन। अब यो नेसनल लेभलका भए प्रदेशका स्थानीय स्तरका पनि हामीले मिडियाहरूमा, होइन, सोसियल मिडियाहरूमा हामीले पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूको धेरै ठुलो भूमिका छ। यहाँहरूको पत्र पत्रिका मार्फत, होइन, मिडिया मार्फत यदि डेङ्गीकै सन्देशहरू दियो भने धेरै मान्छेहरू रिडर छन्, यो जनचेतना फैलिन्छ र यसमा कन्ट्रोलमा यसले नियन्त्रण गर्न सकिन्छ र सहयोग चाहिँ गर्न सकिन्छ। हामीले स्थानीय प्रदेश र सङ्घ जुन छ हामीले त्यस्तो आवश्यकता पर्यो भने कोअर्डिनेसन गरेर हामीले त्यहाँसम्म पनि हामी जान सक्छौँ। विभिन्न पेसागत व्यवसाय सङ्घ सङ्गठनसँग पहिलेता अन्तर्क्रिया गर्ने, म अघि पनि भनेको थिएँ कि यो एक किसिमले एकलले केही गर्न सक्दैन, एकजनाले यसको नियन्त्रण केही गर्न सकिँदैन। त्यसकारण यो होलिस्टिक एप्रोच, होइन, कोअर्डिनेसन र कोलाबोरेसन हो, यो सबैसँग सहकार्य गरेर गर्नुपर्ने हुन्छ। र मैले भने कि हामीले यहाँ आज 50 जना छौँ, हामीले 50 जनाले आफ्नो घरबाट सुरु गऱ्यौँ भने छिमेकीले सिक्छ, अर्को छिमेकीले त्यसरी नै रेप्लिकेसन, होइन। त्यसकारण यो जुन छ हामीले इन्ट्रेक्सन्स, होइन, अब म फेरि पनि भन्छु कि बरु एकपल्ट हामीले यो जुन छ खास गरी अटोमोबाइल्स ग्यारेजवालाहरू, होइन, जहाँ हाई रिस्क छ तिनीहरूसँग पनि इन्ट्रेक्सन जुन छ गर्नु मलाई लाग्छ जरुरी छ। उनीहरूले पनि जनचेतना जगाउनु पर्ने जरुरी छ, जसले गर्दाखेरि उनीहरूले पनि कन्ट्रोल इफोर्ट्समा उहाँहरूले मद्दत चाहिँ गर्न सक्नुहुन्छ। केही फोटोजहरू जुन छ नेसनल लेभलको, होइन, त्यस पछाडि तपाईँको स्थानीय र प्रदेश लेभलको कुराहरू जुन छ त्यो। अब स्थानीय तहलाई फगिङको अघि मैले कुरा गरेँ, होइन, त्यसको पनि स्थानीय तहलाई जुन परिपत्र भएको छ नेपाल सरकारबाट, त्यसको लागि हामीले जुन छ हामीले त्यही अनुसार हामीले इम्प्लिमेन्ट हामीले गर्न सक्छौँ हामीले स्थानीय लेभलमा, होइन। र सबभन्दा इम्पोर्टेन्ट जुन छ हाम्रो तपाईँको वासस्थान खोज तथा नष्ट गर्ने अभियान। मलाई लाग्छ नगरपालिकाले जस्तै तपाईँको 10 बजे भन्ने एउटा नारा छ, तपाईँको नेपालले स्वास्थ्य मन्त्रालय जसरी उहाँहरूले गर्नुभएको छ हप्तामा एक दिन, त्यस्तै नगरपालिका यो जुन आउटब्रेक तपाईँको जोखिम क्षेत्र भएको हुनाले 20वटा वार्ड हामीले एउटा स्लोगन सहित तपाईँहरू खोज र नष्ट गर्ने अभियानमा अलिकति बढी हामीले यो फोकस गर्नुपर्ने अवस्था देखियो। र खोज र नष्ट गर्ने अभियान मलाई लाग्छ गरिसकेपछि रिजर्भयर हामीले उन्मूलन गऱ्यौँ, नियन्त्रण गऱ्यौँ भने पक्कै पनि हामीले डेङ्गुलाई हामीले फाइट गर्न सक्छौँ, हामी लड्न सक्छौँ हामीले, होइन। त्यसकारण यो चाहिँ इम्पोर्टेन्ट हो। हरेक शुक्रबार 10 बजे 10 मिनट सरसफाइ भनेको छ, होइन। त्यस्तै तपाईँको यो राष्ट्रिय स्तरको यो परिपत्र हो भने स्थानीय स्तर, नगरपालिका, उपमहानगरपालिका स्तरमा हामीले केही न केही हामीले एउटा जुन छ नि होला, आइतबारै होला, बिहिबारै होला, हामीले एउटा परिपत्र गरेर हामीले एउटा आफ्नै वरिपरि, होइन, त्यो यदि सरसफाइमा या तपाईँको प्रवचन कार्यक्रम, जनचेतनाको कार्यक्रम हामी गऱ्यौँ भने त्यो पनि एउटा चाहिँ इफेक्टिभ चाहिँ हुनसक्छ। जोखिम सञ्चारको कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो, होइन। हाई रिस्क कम्युनिकेसन्समा, होइन, हामीले यसको लक्षणको बारेमा, यसको तपाईँको नियन्त्रणको उपायको बारेमा, कुनै बेला यसको तपाईँको लामखुट्टेको बारेमा, होइन, केही केही जोखिम सञ्चार हाई रिस्क कम्युनिकेसन पत्र पत्रिकामा, सोसियल मिडियामा राख्यौँ भने त्यो पनि केही हदसम्म तपाईँ कन्ट्रिब्युट गर्न सक्छ तपाईँ कन्ट्रोलको लागि, होइन। त्यसकारण तपाईँको यो सर्भिलेन्सको कुरा हो, जस्तै हाम्रो उप महानगरपालिकामा अथवा स्वास्थ्य संस्थामा तपाईँको DHIS 2 छ, सर्भिलेन्स तपाईँको टुल छ। यदि हामीले फिभरको केस बढ्न थाल्यो भने हामीले अर्ली वार्निङ रिपोर्टिङ सिस्टम पनि छ, होइन। त्यो छ भने हामीले सम्बन्धित निकायलाई हामी जानकारी गरेर होइन अब यो हुनसक्छ है, डेङ्गु अब आउटब्रेक हुनसक्छ है भनेर इन्डिकेट गर्छ, होइन। त्यसरी हामीले जुन चाहिँ यसमा हामीले अगाडि बढ्न सक्छौँ। र यसको लागि के हुन्छ भन्दा हामीले मिटिगेसन्स प्लानिङ र तपाईँको वर्क प्लानहरू हामीले बनाउन सक्छौँ र त्यही अनुसार अगाडि हामी बढ्न सक्छौँ। अब सर्भिलेन्सको कुरा छ, यो surveillance as a part of हामीले नगरपालिकामा पनि गरेको हो। अब सर्भिलेन्स के छ भन्दाखेरि नि जताततै यो भेक्टर छ, होइन। त्यसकारण सर्भिलेन्सको मतलब के हो भन्दाखेरि भेक्टर छ र छैन र कति डेन्सिटीमा छ। अहिले पनि हामीले मलाई लाग्छ यही एरियामा हामी गऱ्यौँ भने भेक्टर डेन्सिटी धेरै नै हाई छ, डेङ्गु सार्ने भेक्टर। त्यसकारण हामीले यतातिर धेरै नगरिकन हामीले कन्ट्रोलतिर नै हामीले बढी चाहिँ ध्यान चाहिँ दिनुपर्ने हुन्छ। र नेपाल सरकारले यो सर्भिलेन्सको एसओपी पनि डेभलप गरेको छ, होइन। र यदि कुनै बेला यदि त्यस्तो अवस्था आयो भने हामी बिपी क्यान्सरबाट हाम्रो इन्टोमोलोजी युनिट छ, हामी जहिले पनि हामीले उप महानगरपालिकालाई हामी सहयोग गर्न जहिले पनि हामी तयार हुन्छौँ, होइन। र केही सकारात्मक कुराहरू, फगिङको कुराहरू, तपाईँको जनचेतना कुराहरू, हाई रिस्क कम्युनिकेसनको कुराहरू, सोसियल मिडिया इन्ट्रेक्सनको कुराहरू स्थानीय तहबाट हामी गर्न सक्छौँ। त्यस पछाडि टोल विकास समिति, त्यस पछाडि स्थानीय जनप्रतिनिधि वडाका, त्यस पछाडि आधारभूत स्वास्थ्य संस्था केन्द्रका तपाईँको हाम्रो स्वास्थ्यकर्मी साथीहरूको नेतृत्वमा हामीले स्थानीय तहमा पनि हामीले अगाडि हामी बढाउन हामी सक्छौँ। ल अब म सिकन लागेँ है सर, अब क्लोज गरौँ। ल अब हामी लास्टमा छु, होइन। त्यसकारण यो भूमिकाको सम्बन्धमा खोज र नष्ट गर्ने अभियान सबभन्दा इम्पोर्टेन्ट हो। हामीलाई थाहा छ कसरी गर्ने, हप्तामा एक दिन आउटब्रेकको बेलामा, यदि आउटब्रेक छैन भने महिनामा एक दिन हामी खोज र नष्ट गर्ने। त्यो पनि तपाईँको सबै तपाईँको कोलाबोरेसनमा स्थानीय निकायहरू, स्वास्थ्य संस्था, जनप्रतिनिधि, सरकारी गैर सरकारी संस्था सबै मिलेर एक्लै पनि गर्न सकिँदैन, होइन। र यो फगिङ चाहिँ वास्तवमा इफेक्टिभ छ, नभएको होइन, तर यसको पनि इन्डिकेसन छ कुन बेला हामीले फगिङ गर्ने हो। अघि नै भने फगिङ रुटिनली गर्न सकिँदैन, आउटब्रेकको बेलामा हप्तामा एक दिन चाहिँ नेपाल सरकारले दिएको प्रोटोकल अनुसार जुन चाहिँ हामीले फगिङ गर्न पनि सकिन्छ तपाईँको एडल्ट मस्किटो कन्ट्रोलको लागि, जुन कि यो डेङ्गु नियन्त्रणको लागि एउटा महत्त्वपूर्ण भूमिका यो लिन सकिन्छ, होइन। त्यसकारण हामी सबैजना सुरक्षित रहौँ, रोकथाम गरौँ र नियन्त्रण गरौँ डेङ्गु, होइन। लास्ट इयरको सिकाइ 2024मा हामी प्रयोग गरौँ र आउटब्रेकबाट हामी सबैजना हामी जोगौँ। कसैको घरमा ज्वरो आयो भने सम्बन्धित निकायमा तुरन्तै रिपोर्टिङ गरौँ र जाँच गरौँ र हामी के भन्छ अर्ली डिटेक्सन जुन चाहिँ समयमै पहिचान गऱ्यौँ भने हामीले जुन चाहिँ यसलाई हामीले रोकथाम नियन्त्रण हामी गर्न सक्छौँ भन्दै डेङ्गुको सेसन म यहीँ रोक्न चाहन्छु। हुन त धेरै छलफल होला यसमा, होइन, मलाई लाग्छ केही अर्को प्रोग्राम होला, त्यसकारण म उमेश सरलाई म हस्तान्तरण गर्छु। यसमा केही जिज्ञासा छ भने हामी इन्ट्राक्सन गरौँ। Umesh sir please. Thank you, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ समय लगाएर।
जिका, चिकनगुनिया लगायत डेङ्गुको बारेमा विस्तृत रूपमा जानकारी गराउनु भयो। यसपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत मेडिकल रेकर्डर अधिकृत सुनिल पराजुलीलाई धरान उपमहानगरपालिकामा यो वर्ष मतलब कुन कुन वडामा कति केसहरू देखा परेका छन्, यसो सरस्वती झलझलको देखियोस् भनेर झलक देखिने गरी यसो प्रेजेन्टेसन गरिदिनु हुन म अनुरोध गर्दछु। यसपछि हामी क्लोजिङ गर्छौँ। धन्यवाद।
को तर्फबाट म मेडिकल रेकर्ड शाखा प्रमुख सुनिल पराजुली। हाम्रो बिपिक्याचएसमा जाँच्न आउनुहुने, हुन त धरानको मात्रै आउनुहुन्न, यो क्षेत्रकै आउनुहुन्छ। म यहाँहरूलाई अहिलेसम्म यो गएको उसमा के कति भएको छ र स्पेसल्ली अहिले चाहिँ म यहाँ धरान हरेक वडाको कुन वडामा कति नेगेटिभ आयो, कति पोजिटिभ आयो, जबसम्म हामी शरीरमा ज्वरो आउँदैन वा हामीलाई कुनै समस्या आउँदैन र हामी घरैमा बस्यौँ भने त्यसको तथ्याङ्क सम्बन्धित ठाउँमा पुग्दैन। त्यसैले नगरपालिकामा पनि म एउटा के अनुरोध गर्दछु भने जति पनि स्वास्थ्यसँग सम्बन्धित छन्, जसले डेङ्गुको टेस्ट गर्नुहुन्छ त्यसको रिपोर्ट चाहिँ नगरपालिकामा दिनु कर्तव्य पनि हो। किनभने नगरपालिकाले त्यसको हेरेर के गर्नुपर्ने छ भन्ने कुरो उहाँहरूले निर्णय गर्नुहुन्छ। जस्तो बिपीमा जति आउनुभयो त्यसको बारेमा चाहिँ म यहाँ तथ्याङ्क देखाउँछु। र हजुरहरूलाई एउटा के भने यो डेङ्गु चाहिँ अलिकति बढ्दैछ र कतिले टेस्ट नगराइकन घरमा बस्नुभयो त्यसको रिपोर्ट त आउँदैन। जो जो जानुभयो उहाँहरूको रिपोर्ट म देखाउँछु र आफ्नो वडाको बारेमा हेरेर सजग भइदिएर अघि हाम्रो सरले भने जस्तै त्यसलाई नियन्त्रणका उपाय अपनाउन हुन अनुरोध पनि गर्दछु। हस् त अब म यहाँ बसेर देखाउँछु। 2081 वैशाख 1 गतेदेखि 2081 असार 20 गते भने पनि त्यतिखेर मैले निकाल्दाखेरि चाहिँ 20 गतेको डाटा चाहिँ सम्पूर्ण आएको छैन। यसमा मैले हेर्दाखेरि जम्मा 3टा मात्रै आएको छ। त्यसैले 19 गतेसम्मको असार 19 गतेसम्म बिपीमा आएको तथ्याङ्क हो। सबैभन्दा पहिला यसबाट के हेरौँ भने बिपीमा आएको सङ्ख्या चाहिँ 1187 जना। यो अवधिको है डेङ्गु टेस्टको लागि आएको सङ्ख्या 1187 जना चाहिँ डेङ्गुको टेस्टको लागि आउनुभएको छ। होइन, यो 3 महिनामा वैशाख, जेठ र असार 19 गतेसम्ममा है, यसमा कन्फ्युजन नहोस्। यो 81को वैशाख, जेठ र असारको पनि हुन त मैले निकालेको छ 20 गतेसम्ममा, तर 20 गतेको दुईवटा मात्रै आएको छ, त्यो अरू आइपुगेको छैन। 19 गतेसम्मको सम्झिनु होला। अब यसमध्येमा अब हामीलाई जिल्ला अनुसार हेरौँ है सर। पहिला कुन जिल्लाको कति कति आयो, त्यस पछाडि म अरू जिल्लाको चाहिँ देखाउँदिनँ। धरानको चाहिँ हरेक वडाको पोजिटिभ कति आयो, नेगेटिभ कति आयो म सबै देखाउँछु।
यो हालसालैको हो कि गएको सालको हो यो रेकर्ड?
यसै पालिको यही महिनाको यो 81को सर। यहाँ सबैभन्दा पहिला म देखाउँछु हजुरलाई। अब हाम्रोमा आएको छ बाराको, अनि भरतपुरको, भोजपुरको, दाङको, धनकुटाको, धनुषाको, डोल्पाको, इलामको, किनभने यो कोही कामले आएको बेलामा यहाँ जोताएको होला। अनि डोल्पाको, इलामको, इन्डियाको, इटहरीको, झापाको, जुम्लाको, खोटाङको, अनि लाहान भन्नाले यो होइन सिराहाको, महोत्तरीको, नुवाकोटको, पाँचथरको, अनि त्यस पछाडि अब यी सङ्खुवासभाको, अनि त्यसै गरी सप्तरीको, सर्लाहीको, सिन्धुलीको, अनि सिराहाको, सुनसरीको गरेर यी विभिन्न डिस्ट्रिक्टका छन् है सर। अब म यसमा हरेकको देखाउँछु। म पहिला हामी हाम्रै सरकारको विषय जाउँ, धेरै लामो नजाउँ। सबैभन्दा पहिला सुनसरीको हेरौँ,
सुनसरीको कि धरानको चाहिँ हेरौँ न, धरानको चाहिँ हेरौँ न।
धरानकै हेरौँ। यसो गरौँ न सर, पहिला सुनसरीको हेरौँ अनि धरानमा जाउँ न त। पहिला सुनसरीको जाउँ अनि त्यस पछाडि धरानको जाउँ। ल, त्यसमध्येमा मैले अब सुनसरीको मात्रै हेरेँ, सुनसरीको मात्रै, यी सबै सुनसरीको मात्रै हो। सुनसरीको मात्रै कतिवटा आएछ भने यो सुनसरी जिल्लाको यो 2 महिना 19 गतेको है 640वटा सुनसरीको मात्रै, सुनसरी जिल्लाको मात्रै है 640वटा आएको मध्येमा। अब यो सुनसरी जिल्ला अन्तर्गत कुन कुन भिडिसीको हामी अन्त नहेरौँ, समय पनि अलि उ छ। सरहरूलाई म हामी चाहिँ हरेकको आउँछ, तर यहाँ हजुरहरूलाई धरानसँग बढी सरकार भएको हुनाले म अहिले यहाँ धरानको चाहिँ बढी देखाउँछु।
यो 640 चाहिँ पोजिटिभ नै हो।
होइन, 640वटा आएको, अहिले म पोजिटिभ पनि हजुरलाई देखाउँछु। अब यसमध्येमा है सुनसरीको कुन कुनको आएछ भने बाराको आएको छ, भातगाउँ सिलबारीको आएको छ है, अनि भजनी छ है, भोकरा छ, धरान छ, दुबी छ, गढी छ है, हरिनगरा छ, अनि इनरुवा छ, इटरी छ, अनि कोशी रुरल छ, अनि पूर्व कुसाहा छ, अनि रामधुनी छ, यति आएको छ। अब हामी हाम्रो बढी सरकार भनेको यसलाई छोडिदिउँ। अब हामी कहाँ जाउँ त? धरानको मात्रै जाउँ है सर, धरान। ओके ल, अब धरानमा कुन वडाबाट कति आएछ म पोजिटिभ नेगेटिभ सहितै भन्छु है त, आफ्नो वडाको ध्यान दिनु होला। यो चाहिँ धरानको मात्रै कति आयो भन्नुहुन्छ भने धरानको मात्रै आएको छ 475 टोटल। धरानको मात्रै आएको छ कति? 475वटा। त्यसमध्येमा कसको कति पोजिटिभ कसको कति नेगेटिभ म एक एक गरेर भन्छु। धरान सबैभन्दा पहिला वडा अनुसार जाउँ। ल, वडा नम्बर 1बाट 4जनाले टेस्ट गराउनु भएको छ, जसमध्येमा सबैको नेगेटिभ आएको छ, कसैको पनि पोजिटिभ आएको छैन। धरान वडा नम्बर 1बाट 4जनाले जाँचाउनु भएको छ, जसमध्येमा सबैको नेगेटिभ छ, एकजना पनि पोजिटिभ छैन। अब दोस्रोमा जाउँ, वडा नम्बर 2। वडा नम्बर 2, अब यहाँ त नामै अनुसार पनि आउँछ, कसले के के टेस्ट गराए पनि आउँछ। वडा नम्बर 2बाट कतिवटा छ भने 10जना छ। 10जनामा पोजिटिभ नेगेटिभ कतिवटा छ भने नि एउटा पोजिटिभ, दुईवटा पोजिटिभ छ, अरू सबै नेगेटिभ छ। बुझ्नुभयो? कि हामी नेगेटिभ नहेरौँ, पोजिटिभ मात्रै हेरौँ न, त्योभन्दा सजिलो हुन्छ है। मैले अब यहाँनिर जम्मा देखिहाल्छ पोजिटिभ। धरान 2बाट जम्मा 2जना पोजिटिभ हो। अब धरान कति आयो? धरान 3को हेरौँ है त। धरान 3बाट पनि 2जना पोजिटिभ। पुरै सङ्ख्या पनि हेर्ने काम छैन, किन नेगेटिभ आएको त निरोगी नै हो नि त, होइन? पोजिटिभ भनेको 2जना धरान 3बाट। अब धरान 4बाट हेरौँ है, धरान 4बाट 1जना पोजिटिभ। अब धरान 5बाट हेरौँ है सर, धरान 5बाट भन्नुहुन्छ भने 4जना पोजिटिभ। अब धरान 6बाट जाउँ, 6बाट 6जनै पोजिटिभ, वार्ड नम्बर अनुसार ठ्याक्कै मिलेछ। अब धरान हामी 7मा जाउँ है सर, धरान 7बाट 3जना पोजिटिभ। अब धरान 8मा जाउँ, धरान 8बाट 8जना पोजिटिभ। यो क्रम बढ्दो छ। अब धरान 9बाट है सर, र हामीसँग हरेक दिनको रिपोर्ट हेर्न सकिन्छ। धरान 9बाट जम्मा 4जना पोजिटिभ।
3 जना पोजिटिभ। अब धरान 11मा जाउँ। धरान 11मा
11।
हेर्नु है सर, 14 जना पोजिटिभ। यो डेट अनुसार पनि आउँछ, त्यो कुन डेटमा कतिवटा पोजिटिभ पनि आउँछ र को को पोजिटिभ भयो पनि आउँछ र कुन उमेर समूहको पनि आउँछ। अब 11 पछाडि अब हामी जाउँ 12मा है सर। 12मा 4 जना पोजिटिभ। 13मा धेरै छैन, 9 जना होला। 13मा 9 जना पोजिटिभ। आउँदैछ सर, आउँदैछ। 14मा 3 जना पोजिटिभ। 15मा हेर्नुहोस् है, धरान 15 18 जना पोजिटिभ। धरान 16मा 7 जना पोजिटिभ। अब धरान 17मा जाउँ। धरान 17मा 15 जना पोजिटिभ। धरान 18मा 15 जना पोजिटिभ, ए सरी 16 जना पोजिटिभ। यसबाट यहाँ हरेकको नाउँ, गाउँ, थर, ठेगाना सबै आउँछ। अहिले त्यतापट्टि हामी नजाउँ, समय पनि अलिक कमै भएको हुनाले। तर उत्सुक मान्छेले जहिले पनि आएर अस्पतालसँग परामर्श गरेर यसको विषयमा जानकारी लिन सक्नुहुनेछ। धरान 19मा 1 जना मात्रै पोजिटिभ। अब धरान 20मा पनि 1 जना मात्रै पोजिटिभ।
अनौपचारिक रूपमा कार्यक्रम समापन गर्न गइरहेको छु। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, मतलब विषयगत विकास समितिका कार्यपालिका सदस्यज्यूहरू लगायत उद्योग वाणिज्य, सुनसरी उद्योग वाणिज्य सङ्घ, बिजपुर अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल परिवार नियोजन सङ्घ, सञ्चारकर्मी मित्रहरू, स्वास्थ्यकर्मी मित्रहरू लगायत सम्पूर्णलाई नेपाल रेडक्रस सोसाइटी र हाम्रो विशेष गरेर डाक्टर सुरेन्द्र उराउत जुन यसको रिसर्च पनि गर्नुहुन्छ, डेङ्गु रोग कीटजन्यको उहाँ एउटा साइन्टिस्ट पनि हो नेपालको लागि। उहाँले अनुसन्धान गरेका कुराहरू नेपाल सरकारले पनि आफ्नो प्रोटोकलभित्र ल्याएर कार्यक्रम अगाडि बढाइरहेको अवस्था पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसपछि यस कार्यक्रममा सक्रिय रूपमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमलाई समापन गरिदिन हुनको लागि र आफ्नो महत्त्वपूर्ण भनाइहरू पनि समेत राखिदिन हुनको लागि धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष श्री मुरारी भट्टराईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित यस कार्यक्रमलाई औपचारिक रूपमा समापन समेत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। स्वास्थ्य शाखा प्रमुख उमेश सर, आज यो जिल्ला स्वास्थ्य कार्यालयद्वारा आयोजित धरान उपमहानगरपालिका स्वास्थ्य शाखाको व्यवस्थापनमा यो डेङ्गु महामारी विषयमा जुन यो अन्तर्क्रिया कार्यक्रम राखेका छ, यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न टिएलओबाट आउनुभएका टोल विकास समितिका प्रतिनिधिज्यूहरू, स्वास्थ्य महाशाखाका कर्मचारीहरू, विभिन्न स्वास्थ्य स्वयंसेविकाज्यूहरू, उद्योग वाणिज्य सङ्घबाट आउनुहुने प्रतिनिधिज्यू, त्यसै गरी रेडक्रसबाट आउनुहुने प्रतिनिधिज्यू, उपमहानगरपालिकाकै तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लामो समयसम्म तपाईँ हामी यहाँ बसेर डेङ्गुको महामारीको विषयमा हामीले छलफल गऱ्यौँ, विभिन्न हामीले हेऱ्यौँ। तर सबैभन्दा मेन कुरो नेगेटिभ कति आयो, पोजिटिभ कति आयो भन्दा पनि जबसम्म तपाईँ हाम्रो दिमागमा पोजिटिभ आउँदैन तबसम्म यो पोजिटिभ घट्ने काम चाहिँ हुँदैन। हाम्रो दिमागमा पोजिटिभ आयो भने, हामीले घर घरमा पोजिटिभ लग्यौँ भने, सबै जनमानसमा जनताको घर दैलोमा पोजिटिभ हामीले लग्यौँ भने अनि मात्रै यो पोजिटिभ आउने क्रम चाहिँ घट्छ भन्ने हामीलाई लाग्छ। र राज्यले बेलैमा निजी क्षेत्रले चेक गर्ने विषयहरूमा, निजी स्वास्थ्यकर्मीहरूले मेडिकलहरूमा चेक गर्ने विषयमा पनि के कति जनतासँग पैसाहरू लिइराखेको छ त्यो विषयमा पनि सम्बन्धित निकायको बेलैमा ध्यान जाओस् र जनताले पाउनुपर्ने औषधिहरू, यसमा खासै औषधि पनि लाग्दैन र पनि सर्वसाधारणले पाउनुपर्ने औषधिहरूको विषयमा सम्बन्धित निकाय सरकारले बेलैमा चासो राखोस्, महामारीको स्थिति उत्पन्न नहोस्। र पत्रकार साथीहरूलाई, म पत्रकार मित्रहरूलाई यो डेङ्गु महामारीको विषयमा यहाँहरूले अत्यधिक मात्रामा जनचेतनाको कुराहरू यहाँहरूको युट्युब लगायतका माध्यमहरूबाट जाओस्, यो नै सबैभन्दा बढी सचेतनाको कार्यक्रम हुन्छ भन्ने पनि मलाई लाग्छ। र हामी जनप्रतिनिधिहरूले पनि आफ्नो जिम्मेवारीबाट, हामीले टोल विकास संस्थाका प्रतिनिधिहरूले पनि आफ्नो जिम्मेवारी, सबैले आफ्नो क्षेत्रबाट यो जिम्मेवारी निर्वाह गरेर हरेकको घरमा गएर, आज म यहाँ बोलिराखेको छु, मलाई लाग्छ मेरो घरमै पनि कति ठाउँमा कमजोरीहरू भइराखेको छ। हामीले आफ्नो घरबाट पनि सुधार गर्दै गयौँ भने, हामीले छिमेकीहरूकोमा पनि सबैलाई सचेतना गराउँदै गयौँ भने यो डेङ्गु महामारीबाट नियन्त्रण गर्न सकिन्छ, यसलाई तल झार्न सकिन्छ भन्ने हामी सबैको बुझाइ हो। यो अभियानमा यहाँहरू सबैजना लाग्दिनको लागि अनुरोध गर्दै फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद। र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।